50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
के छ हालखबर? लङ टाइम नो सी भने जस्तो भइसक्यो।
धेरै है, धेरै लामो समयपछि भेट भयो हाम्रो।
अलमोस्ट 3 इयर्स हुन लाग्यो जस्तो लागिरहेको छ मलाई।
2-3 इयर्स होला।
त्योभन्दा अगाडि एकचोटि पोडकास्ट गरेको थियौँ हामीले रेडियो डेमा आउँदाखेरि, त्यसपछि
ओ या, एकदमै रङ्गी चङ्गी लुगा लाएर आएको थिएँ म।
या या त्यो के थियो, त्यो कर्ड सेट थियो जस्तो लाग्छ मलाई, होइन?
I remember. होला सायद।
तर कम्फर्टेबल हुन्छ नि त्यस्तो ड्रेसअपहरू झन्ने, होइन?
एकदमै सजिलो हो नि। अनि पलेटी कसरी गरिरहेको थिएँ नि मैले, याद छ?
या ओके, ड्रेसअपको कुरामा त तपाईँको त्यो बेलाको ड्रेसअप सेन्स भन्दा अहिलेको ड्रेसअप सेन्स त बबालै चेन्ज देखिरहेको छु कि मैले, होइन?
होइन होइन, त्यो ड्रेसअप चेन्ज होइन, मेरो त्यो ज्यानले गर्दाखेरि भएको हो। लुगा त म अहिले पनि हेर्नु, यो सबै लुगामा पुरानै लुगा, अहिले जति पनि प्रमोसनमा हिँडेको छु प्रायः सबै पुरानो लुगाहरू मात्रै लगाएर हो नि मैले।
हो र? जस्तो तपाईँको बडी फिट भयो अथवा वेट लुज भयो भने ड्रेसहरू पनि धेरै इफेक्टिभ देखिँदो रहेछ, अट्र्याक्टिभ।
राम्रो देखिँदो रहेछ क्या, कस्तो कस्तो स्टाइलिङ गर्न सकिँदो रहेछ क्या। अलिकति दुब्लाएपछि चाहिँ, मोटो हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने यो यतापट्टि लुकाउँ यतापट्टि लुकाउँ भन्ने हुँदो रहेछ। अनि त्यो लुकाउने क्रममा चाहिँ स्टाइलिङ राम्रो नहुँदो रहेछ होइन। मेरो केसमा चाहिँ मलाई खासै धेरै स्टाइलिङ आउँदैन नि त, अनि मलाई जे जे आउँछ त्यसले चाहिँ मेरो मोटो हुँदाखेरि चाहिँ अलिक नसुहाउँदो हुँदो रहेछ। अनि अलिक दुब्लाइसकेपछि अलिकति पेटभित्र गएपछि चाहिँ स्टाइलिङ गर्न नि सजिलो, जे लाए पनि सुहाउने जस्तो लाग्दो रहेछ क्या।
कति केजी वेट लुज भयो यो पालि?
अनेस्टली भन्नुपर्दा त्यस्तो धेरै होइन कि, जम्मा 5 केजी मात्र हो क्या घट्न चाहिँ।
ओके,
सो 5 केजी मात्र हो, तर चेन्ज चाहिँ किन आयो भन्दाखेरि फ्याट घटेको भएर चाहिँ चेन्ज आएको होला क्या, फ्याट लस भएर चाहिँ होला।
फ्याट लस भयो है। त्यति वेटले पनि त्यति धेरै प्रभाव पर्दो रहेछ भन्ने कुरा चाहिँ फिल गर्नुभयो।
हजुर, होला,
जे होस्, आफूले आफूलाई माया चाहिँ गर्न जान्न पर्दो रहेछ। त्यो पनि एउटा हुन्छ नि वे अफ लभ हुन्छ नि, सेल्फ लभ हो कि
हजुर हजुर। तर मैले त माया नगरेर दुब्लाएको हो नि।
हो र?
हाम्रो मालती मङ्गलेको सुटिङमा जाँदाखेरि अलिकति चबी नै थिएँ म होइन। अनि त्यहाँ चाहिँ कस्तो भन्दा गाउँमा थिएँ कि, हामी गाउँमा थियौँ। अनिखेर सुटिङ मेरो रोल चाहिँ कस्तो थियो भन्दाखेरि क्यारेक्टर अलिकति चबी भएपछि पछि घट्दै जानुपर्ने पनि थियो होइन, क्यारेक्टरमा त्यस्तो थियो, तर जरुरी थिएन त्यस्तो दुब्लाउनु पनि जरुरी चाहिँ थिएन। मलाई चाहिँ के भयो होइन, दुब्लाउन त एकचोटि ल ट्राई गरौँ न त भनेर मैले नखाने कि, खाँदै नखाने। अनि म जुन घरमा बस्नु भएको थियो बिचरा उहाँ आमाले होइन, नानु नानी हामीले त दुईचोटि खाइसक्यौँ, तपाईँले त एकचोटि पनि खानु भएको छैन, कस्तो भोक नलाग्ने हो भन्नुहुन्थ्यो है। आफूलाई त भोक लागिरहेको हुँदैन नि, त्यही पनि मारी मारी भोक मारी मारी नखाइ नखाइ बसिरहेको थिएँ क्या। अनि खाँदाखेरि पनि अब अर्ग्यानिक त्यहीँको होइन, लोकल खानेकुराहरू त्यस्तो त्यस्तो खाइन्थ्यो।
लोकल।
अनि जङ्कहरू खान पाइँदैन थियो त्यहाँ गाउँमा होइन, पैसा भए पनि किन्ने ठाउँ छैन है, कहाँ जाने के गर्ने। सो त्यसले गर्दाखेरि धेरै हेल्प भयो जस्तो लाग्छ मलाई त।
लोकल अर्ग्यानिक फुडहरूले पनि धेरै नै हेल्प गर्छ।
हो,
त्यही भएर त गाउँतिरको मान्छेहरूलाई त्यस्तो धेरै वर्कआउट गर्न पनि त्यस्तो धेरै फ्याटै देख्दैनौँ नि हामीले, कस्तो फिट हुन्छ कि खासमा।
त्यही भनेको हो नि, हो नि। कामहरू त्यस्तै हुन्छ होइन, मेलापात भन्यो, यता अब बारी खन्यो होइन, यता धेरै हुन्छ।
हो, एक्ज्याक्टली।
सो काम धेरै भएर हो नि, घरमै हुन्छ क्या, रेगुलर नै हो।
जिमको जस्तो वर्कआउट त उनीहरूलाई बारीमा भइरहन्छ हो। त्यो चाहिँ हो, हेल्दी लाइफस्टाइल चाहिँ छ भनौँ न जे होस् गाउँतिर चाहिँ।
हजुर हजुर, एकदमै।
ओके, एकदम गाउँ भन्ने बित्तिकै अब परिवार समाजको कुरा आउँछ। गाउँतिरको परिवार छुट्टै अट्याच भएको हामीले देखिरहेको हुन्छौँ नि त, होइन?
हजुर
र पारिवारिक जनरामा बनेको मुभी तपाईँको हर्ष पनि रिलिज हुँदैछ, त्यही छेकमा हामीले कुराकानी गर्दैछौँ।
हजुर हजुर हजुर।
खास परिवार के रहेछ तपाईँले बुझ्नुभएको?
परिवार भनेको I think मलाई के लाग्छ है, मलाई लागेको कुरा, परिवार चाहिँ एउटा मान्छेलाई एकदमै चाहिने र परिवारको सपोर्ट भयो भने चाहिँ मान्छेलाई केही चिजको पनि अभाव या डर त्रास भन्ने केही पनि हुँदैन रहेछ भन्ने चाहिँ लाग्यो, या त्यो हो नै।
या
अनि परिवार चाहिँ चाहिने नै चिज हो जस्तो लाग्छ मलाई। अझ ह्याप्पी फ्यामिली भनौँ न, खुसी परिवार चाहिँ।
एक्ज्याक्टली। र फ्यामिलीमा कस्तो हुन्छ भने यति धेरै मेम्बरहरू हुन्छ, यति धेरै रिलेटिभ्सहरू हुन्छ, रिलेसनहरू हुन्छ, ती सबै रिलेसनहरूलाई चाहिँ कम्पेरिटिभली हुन्छ नि हामीले चाहिँ अझ ब्यालेन्स गर्नुपर्ने भन्ने कुराहरू हामी सुन्छौँ कि त्यो संस्कारदेखि नै त्यस्तो छ नि त, केटी मान्छेले चाहिँ अझ सम्हाल्नुपर्छ है भन्ने हुन्छ कि, त्यो चाहिँ कतिको अनुभव गर्नुभयो?
हजुर हजुर, हो हो हो। अनुभव त सानोदेखि हामीले त्यही सुन्दै आएको, त्यही सिक्दै सिक्दै सुन्दै नै हो नि त। अब सिक्दै भन्नाले इन अ सेन्स अब छोरी भइसकेपछि त त्यति धेरै त गर्नु पर्दैन जति मेरो मम्मीले गर्नु पर्थ्यो होला होइन। मेरो मम्मीले अब सबैजनालाई समेट्दै होइन, आफ्नो छोरालाई, छोरीलाई, श्रीमानलाई अनि सासू ससुरालाई होइन, उहाँहरू सबैलाई समेट्दै लिएर जानु पर्थ्यो नि।
या
हामीले त्यही देखेर हुर्क्यौँ होइन। अनि अब अहिले हाम्रो पालामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यताबाट हामीलाई त्यो प्रेसर नदिए पनि त्यो आफै दिमागमा आउँछ क्या, किन भन्दाखेरि हामीले त्यसरी नै हुर्क्यौँ नि त, त्यही देख्दै हुर्केको भएर चाहिँ ओहो होइन बिहान छिटो उठ्नुपर्छ, यो गर्नुपर्छ, यता जानुपर्छ, यस्तो गर्नुपर्छ, धेरै बुहारी भएपछि धेरै बोल्नु हुँदैन भन्ने चाहिँ त्यो दिमागमा जन्मिँदैदेखिबाट आइसके जस्तो लाग्छ कि मलाई चाहिँ, त्यो देख्दै आएको भएर होला।
या या त्यो त आफ्टर म्यारेज झन् फिल हुन्छ होला नि त, तपाईँले ठ्याक्कै कुरा निकाल्नुभयो।
त्यो चाहिँ बिहेपछि चाहिँ झन् त्यो उहाँहरूले फिल गराए पनि नगराए पनि आफै त्यो दिमागमा आउने कि म त बुहारी हो है, म त्यस्तो गर्नुपर्छ भन्ने चाहिँ हुँदो रहेछ
भनेको केही न केही कुराहरू चाहिँ सोचेर सम्झेर चाहिँ चाल्नुपर्ने रहेछ भन्ने चाहिँ त्यो हामीले देख्दै हुर्किएको भएर सबकन्सियस माइन्डमा बसि नै रहेको हुन्छ कि त्यो कुरा चाहिँ।
भएर चाहिँ त्यो दिमागमा बसेको बसेको। जस्तै जस्तो पिरियड हुँदाखेरि पनि भगवान्लाई दर्शन गर्नु हुँदैन, मन्दिर जानु हुँदैन भन्ने चिज छ नि त। म टु बी अनेस्ट मलाई घरमा त्यो भान्साहरू बार्न चाहिँ खासै मन लाग्दैन होइन, तर मन्दिर जाने कुरामा चाहिँ मलाई अझै पनि हिचकिचाहट चाहिँ हुन्छ क्या। त्यो मनमा चाहिँ एक किसिमको हुन्छ नि, होइन जति मोडर्नाइज भयो भने जति चाहिँ हो भने मन्दिर त अलिकति सकिँदैन, आँटै आउँदैन भन्ने हुन्छ कि।
या हामीले सकिँदैन।
सायद म मेरो छोरीलाई त्यो चिज नसिकाउँला, तर मेरो दिमागमा चाहिँ त्यो छ, मन्दिर चाहिँ सकेसम्म भन्ने चाहिँ हुन्छ।
त्यो चाहिँ हो है, त्यो संस्कार नै त्यो माइन्डमै हामीलाई बसेको छ, यो चाहिँ गलत हो, हामी यसरी जानु हुँदैन भन्ने चाहिँ बसेको छ जे होस् दिमागमा।
कुनै कुनै गलत गलत नै हो, कसैलाई नराम्रै गरिरहेछ भने चाहिँ त्यो चिज छोड्नै पर्यो होइन, तर यो मन्दिर नजाँदैमा त्यो नराम्रो त भएन नि त।
जाँदैमा सबै कुरा जित्ने पनि होइन फेरि।
होइन, त्यही त।
एक्ज्याक्टली, त्यो हाम्रो हुर्काइ नै त्यही हिसाबले भइरहेको हुन्छ कि।
हजुर हजुर
ओके, बन्दुकको गोली र मुखबाट निस्केको बोली चाहिँ कहिले पनि फिर्ता हुँदैन भन्ने एउटा नेपाली उखान छ।
हजुर,
त्यो उखान तपाईँले लाइफमा कतिको रिलेट गर्नुभएको छ?
मैले गर्दिनँ होला, म फेरि त्यही हो, मैले एकदमै
त्यही भएर मैले खास यो उखान राखेको। मलाई डाइरेक्ट क्वेसन सोध्नुभन्दा यसरी प्रसङ्ग निकाल्दा अझ सहज होला कि तपाईँलाई।
रिग्रेट भन्दा पनि अब खगेन्द्र दाईले भन्नुभएको थियो कि एकचोटि, बोलिसकेको कुरामा किन रिग्रेट गर्ने, नबोल्नु कुरा बोलिसकेपछि रिग्रेट गर्ने मतलबै भएन नि, अब त्यसलाई कसरी समाधान गर्नेतिर लाग्ने हो, अब नबोल्नु बोलिहाल्यो, अब के गर्नु भनेर दाईले भन्नुभएको थियो क्या। हुनु पनि हो, अब भइसकेको कुरालाई रिग्रेट गरेर केही फाइदा हुँदैन, अब त्यसलाई चाहिँ कसरी सम्हाल्दै अगाडि बढ्ने हो भन्ने कुरा मात्र हो।
तर केही टाइम त हामीलाई अप्ठ्यारो बनाउँछ है, हुन्छ नि, फिलिङ्स, दिमाग, ओहो के भइरहेछ भन्ने चिज नै हुन्छ नि, मेसो नपाउने जस्तो चाहिँ मलाई पनि भइरहेको हुन्छ कि इभन कतिचोटि।
हजुर हजुर, हो, मलाई नि भइरहेको हुन्छ नि सबै, I think धेरैजनालाई सबैजनालाई हुन्छ जस्तो लाग्छ मलाई यस्तो यस्तो चिजहरू। एउटा लाइफमा एउटा फेज त आइहाल्छ नि, ब्रेकडाउन हुने, चित्त नदुख्ने, चित्त नबुझ्ने, त्यस्तो त्यस्तो चिजहरू त आइरहेको छ लाइफमा।
एक्ज्याक्ट, नबुझ्ने। या एउटा हुन्छ नि पब्लिक फिगर भइसकेपछि फ्रेङ्क हुँदाखेरिको साइड इफेक्ट चाहिँ के के हुँदो रहेछ?
फ्रेङ्क हुँदाखेरिको साइड इफेक्ट चाहिँ मान्छेहरूले अलिक जज गरिदिनुहुन्छ छिटै नै। जस्तै म एकदमै फ्रेङ्क भइरहेको छु कोहीसँग भन्दाखेरि अर्को मलाई नचिन्ने मान्छेले या कोही मान्छेले चाहिँ कस्तो खालको मान्छे रहेछ यो त, सेलिब्रेटी जस्तो मान्छे, सेलिब्रेटी भएपछि त अलिकति हुनुपर्छ नि भन्ने खालको होइन। तर फेरि अनि तर फेरि त्यही सेलिब्रेटीले अलिकति स्ट्यान्ड बस्यो भने कस्तो एटिट्युड रहेछ, बोल्दा नि नबोल्ने होइन।
एक्सपेक्टेसन हाई भइदिन्छ कि। एक्ज्याक्टली, एक्ज्याक्टली।
सो यो चाहिँ हुन्छ, कस्तो घमण्डी हो भन्ने चाहिँ हुन्छ, गाह्रो हुन्छ
घमण्डी रहेछ, जे गरे नि सुख छैन भने जस्तो होइन। यो सबै चिजहरू ब्यालेन्स गर्न चाहिँ साँच्चै नै गाह्रो हो, एउटा च्यालेन्जै हो।
एकदमै। त्यही भएर मेरो चाहिँ होइन, अब कुनै ठाउँमा मेरो इम्प्रेसन वर्षा एकदमै फ्रेङ्क छ, एकदमै राम्रो छ, कस्तो सबैसँग मिल्छ, एकदम सफ्ट हार्टेड छ भन्ने हुन्छ होइन कुनै ठाउँमा इम्प्रेसन, कुनै ठाउँमा चाहिँ बोल्दै बोल्दै घमण्डी छ, खासै खुल्दैन भन्ने हुन्छ होइन।
मैले चाहिँ त्यस्तो देखाएको छैन लक्किली।
होइन कुनै कुनै ठाउँमा मलाई खुल्न अलिकति अप्ठ्यारो लाग्छ क्या, नयाँ नयाँ ठाउँहरूमा त्यो भाइब नमिलिन्जेलसम्म मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्ने हो। अब भाइब मिलिसकेपछि खै के हुन्छ, कस्तो फ्याँ भएर पुरै सबै खुलस्त भइदिन्छ क्या मेरो चाहिँ।
कम्फर्टेबल भइसकेपछि सबैजना आफ्नै हो भन्ने खालको फिल चाहिँ गर्नुहुन्छ तपाईँले, त्यो चाहिँ थाहा छ हामीलाई पनि होइन।
एकदमै मलाई चाहिँ त्यो आउँदो रहेछ। हजुर
र कति मान्छेले त तपाईँ फ्रेङ्क हुँदाखेरिको अथवा तपाईँले उनीहरूलाई एकदम धेरै आफ्नो सोच्दाखेरिको फाइदा पनि उठाउँछन् नि त, त्यस्तो ब्याकफायर भएको छ कि छैन सम्बन्धहरूबाट?
एकदमै एकदमै भएको छ भएको छ भएको छ भएको छ, त्यस्तो त धेरैचोटि भएको छ। अब यो बेला त्यो बेला यस्तो त्यस्तो भन्दा पनि भएको चाहिँ छ, तर कन्ट्रोल गर्न कोसिस गर्छु होइन। अब म नयाँ मान्छेहरूसँग कोही अरूसँग भेट्दाखेरि अलिकति रिजर्भ भएर चाहिने चिज मात्र बोल्छु भन्ने हुन्छ होइन, तर आधी घन्टापछि फेरि म ब्याक टु नर्मल भइदिन्छु क्या, आफू जस्तो त्यस्तै। अनि खै जति कोसिस गर्दाखेरि पनि हुँदैन, तर बिस्तारै बिस्तारै कम गर्न खोज्दैछु मेरो फ्रेङ्कनेसहरू।
त्यो चिज चाहिँ साँच्चै टाइम लाग्छ नै तपाईँलाई, हुन्छ नि, हेबिचुअल बनाउनुको लागि।
हजुर,
एक किसिमको नेचरमा हुर्किरहेको हुन्छ अनि सडनली भत्तै चेन्ज हुन पनि त सक्दैन नि त मान्छे त।
त्यही त, चेन्ज गर्न त त्यही त। अनि अलिक बिस्तारै बिस्तारै चेन्ज त हुँदैछ, तर राम्रो वेमा लिन खोजिरहेको छु मैले चाहिँ यसलाई, यो चेन्जलाई पनि।
उमेरसँगै अनुभवले पनि मान्छेलाई धेरै नै मच्योर बनाउँछ भन्छ नि।
होला, हो हो, मलाई पनि त्यही लाग्छ सायद।
कस्तो खालको मेच्युरिटी आइरहेछ जस्तो फिल हुन्छ अहिलेको फेजमा, किनकि धेरै चिज भोग्नु भएको छ नि त।
मलाई पहिला पहिला म सानो हुँदाखेरि के मेरो मम्मी ड्याडीले चाहिँ यसले गरी खाँदिनँ यो, यसलाई त केही आउँदैन, केही गर्न सक्दिनँ भनिन्थ्यो क्या। अनि पढेन भनेर मलाई पढ्न मन नलाग्ने, अनि नपढ्दाखेरि चाहिँ यसले केही गरी खाँदैन, कसरी गरी खान्छ, न घरको काम गर्न आउँछ न पढ्न नसक्छ, यो के गर्ने।
त्यो चाहिँ पढेन भनेर होला, तपाईँलाई पढ्न मन लाग्दैन थियो नि त खासै। खास त्यो मोटिभेसन हो नि हाम्रो लागि, थाहा छ, अहिले फिल हुन्छ।
त्यही त। मलाई चाहिँ त्यही त, म यसो सोध्छु क्या, अब त्यो भन्छु होइन। तर मलाई साँच्चै एउटा पोइन्टमा चाहिँ ला साँच्चै मलाई त पढ्न पनि मन लाग्दैन, घरको काम पनि गर्न सक्दिनँ, अब न म हाउसवाइफ भएर बस्न सक्छु न काम गर्न सक्ने भए त म के गर्ने त अब भनेर सोच्थेँ होइन।
अह।
तर त्यो अनुभवले अनि कन्डिसनले सिचुएसनले सिकाइदिँदो रहेछ क्या सबै चिजहरू।
हो हो।
अनि अब जस्तो खाना पकाउने कुराहरूमा भयो होइन, अब मलाई आउँदैन थियो होइन, तर सिचुएसनले मलाई खाना पकाउन अहिले म यस्तो मिठो खाना पकाउने भइसकेको छु कि अब त्यो सिचुएसन नै त्यस्तो भइदिइसक्यो कि मलाई खाना पकाउन आउने भइसकेको छ कि।
वाउ। या। अह।
अब घरमा पनि होइन, घरको कामहरू गर्दाखेरि पनि मेरो मम्मी हुनुहुन्छ र त मलाई इजी भइरहेछ। मेरो मम्मी नहुने भएको, मेरो मम्मी सपोज एक हप्तालाई गाउँ गइदिनु भयो भने त त्यो घर त मैले सम्हाल्नु पऱ्यो नि त। अनि त्यो सम्हाल्दाखेरि त्यो आफै हुँदो रहेछ क्या, जब तपाईँलाई पर्छ तब मात्र तपाईँले सक्नु हुँदो रहेछ कि, नपरेसम्म मान्छेले सक्दैन रहेछ।
एक्ज्याक्टली। हो। या, पढेर भन्दा परेर मान्छेले जान्दछ भन्ने कुरा चाहिँ साँच्ची नै हो।
परेर जान्छ। हजुर हजुर।
प्र्याक्टिकली हामीले त्यो चिजहरू धेरैचोटि फेस गर्छौँ कि, अनि सिक्छौँ पनि कि त्यो कुराबाट होइन।
हो हो, राइट।
जस्तो इमोसनल ठक्करहरूले चाहिँ तपाईँलाई कतिको बलियो बनाउँदो रहेछ?
इमोसनल ठक्करले
कतिचोटि हुन्छ नि, अघि पनि तपाईँले जस्तो ब्रेकडाउन हुन्छ, लो फिल हुन्छ नि त होइन, ती चिजहरूले चाहिँ जब तपाईँले ती चिजहरू फेस गर्नुहुन्छ तपाईँ अझ एक्सपेक्टेसनभन्दा बढी स्ट्रङ हुनुहुन्छ भनेर भन्छ कि।
म त खै कस्तो बुझ्नै सक्दिनँ यो चिजहरू चाहिँ, मलाई कस्तो कम्प्लिकेटेड लाग्छ क्या। इमोसनले मान्छेलाई स्ट्रङ बनाउने चिजहरू, यो सबै चिजहरू कस्तो कम्प्लिकेटेड लाग्छ मलाई त बुझ्नै मन लाग्दैन होइन। मलाई अब केही अब मेरो नेचर अब मैले धेरै ठाउँमा पनि भनिसकेको छु एकदम धेरै ओभर रियाक्ट गर्छु भनेर। अनि केही इमोसनल्ली मलाई केही हाबी भयो भने म एकदमै ओभर रियाक्ट गर्छु, खुसी हुँदा नि म एकदम ओभर एक्साइटेड ओभर ह्याप्पी भइदिन्छु नि त। अनि त्यो इमोसन त्यहीँ सकिन्छ के, 5-10 मिनटमा मेरो त्यो इमोसन सकिसक्छ क्या, म ब्याक टु नर्मल हुन्छ होइन। अनि इभन त्यो दुःख पर्दा पनि होस् होइन, दुःख पर्दा पनि मलाई एकदम दुःख परेको छ भने मलाई आधी घन्टासम्म हुन्छ कि, आधी घन्टा एक घन्टासम्म एकदम दुःख पर्छ, चित्त दुख्छ होइन, दुःख दिन्छ एकदमै हुन्छ होइन।
दुखी हुन्छ, अँ।
तर एक घन्टापछि म ब्याक टु नर्मल हुन्छु, तर डिप डाउन चाहिँ त्यो खेलिरहेको छ दिमागमा। तर रियल लाइफमा मलाई त्यो मान्छेहरू भेटिसकेपछि चाहिँ म नर्मल भइरहेको हुन्छु क्या। मलाई अब कोही अरू, म एक्लै एक्लै छु भने चाहिँ हिट गर्छ, तर कोही अरू छ या मलाई अलिकति भुलाइरहेछ त्यो चिजले भने म बिर्सिदिन सक्छु क्या त्यो मोमेन्टलाई।
ए। Not bad है, not bad है, यो चाहिँ राम्रो पनि पोइन्ट हो, किनभने
त्यो मोमेन्टलाई चाहिँ म बिर्सिदिन्छु होइन। अनि फेरि एक्लै हुँदाखेरि फेरि दिमागमा आउँछ, ओहो यस्तो पो भएको थियो मलाई, मैसँग किन यस्तो हुन्छ हेत्तेरी भने चाहिँ होइन, एक्लै हुँदाखेरि चाहिँ हुन्छ होइन। तर सराउन्डिङ मान्छेहरू भयो या काम गरिरहेको छु भने चाहिँ दिमागमा आउँदैन त्यो चिजहरू।
त्यो राम्रो कुरा हो नि, तपाईँलाई त्यस्तो धेरै हान्दैन रहेछ भन्ने पनि भयो नि त होइन, सहज हो कि।
राम्रो हो। हो। मलाई सायद पहिल्यै नै त्यो सबै चिजहरूले अब त्यो हारिसकेको भएर आजकल चाहिँ मलाई अलि त्यो दिमागलाई चाहिँ क्लिन नै राख्न खोज्छु कि सकेसम्म। एक्लै हुँदाखेरि चाहिँ हो, तर अरूहरूसँग हुँदाखेरि चाहिँ म एकदमै कोसिस गर्छु कि अरूहरूको मेरो कारणले अरूहरूको पनि दिन नबिग्रोस् भनेर चाहिँ म कोसिस गर्छु, नदिउँ भनेर कोसिस गर्छु, तर कहिलेकाहीँ आउँछ।
भाइब चाहिँ नेगेटिभ नदिउँ भन्ने किसिमको। ओके, जे होस् एकदमै हर्ट भयो भने पनि त्यो हर्टले तपाईँलाई केही टाइम मात्र हान्छ।
केही टाइम मात्र आउँछ, त्यसपछि फेरि अब अरू अरू मान्छे आयो भने नर्मल भइदियो, आ खुसी हाई गरेर हाँस्यो अऱ्यो, टपिक चेन्ज भइसक्छ।
टपिक चेन्ज भने जस्तो। त्यो राम्रो पोइन्ट हो।
हो नि।
कोही मान्छे त केही चिजले अलिकति हुन्छ नि हर्ट हुने बित्तिकै कति दिनसम्म स्याड हुने हुन्छ नि, एक्लै बस्ने, आफूले आफूलाई आइसोलेट गर्ने, त्यस्तो पनि हुन्छ नि त, कति देखिरहेको हुन्छौँ हामीले।
अँ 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 हो हो,
जस त्यो नेचर चाहिँ छैन रहेछ, त्यसले तपाईँलाई मुभ अन हुन पनि सजिलो गर्छ हरेक इन्सिडेन्टबाट है।
एकदमै।
अहिले हामीले सिक्दै जान्छौँ कि एज अनुसार अरूलाई खुसी बनाएर खासै काम छैन रहेछ, खुसी चाहिँ आफूले आफूलाई बनाउनु पर्दो रहेछ है भन्ने कुरा।
हजुर हजुर। हजुर हजुर हजुर, हो नि।
सायद त्यही फेजमा तपाईँ हुनुहुन्छ जस्तो लाग्छ मलाई अहिले।
मलाई पनि त्यस्तै लाग्यो, मलाई पनि त्यस्तै लागिरहेछ। अनि अरूको खुसी चाहिँ अरूको हातमा दिनु हुँदैन अरे क्या, आफैसँग भयो भने चाहिँ आफूलाई कतिखेर खुसी हुन मन लाग्छ आफै हुन पाउँदो रहेछ क्या। अरूलाई दियो भने चाहिँ अब ऊ कतिखेर उसलाई चाहिँ कतिखेर मन लाग्छ कि म यो मान्छेलाई खुसी बनाइदिउँ भनेर उसले त्यतिखेर खुसी बनाउँछ होइन।
Yeah,
तर आफ्नो हातमा भयो भने त अब जतिखेर मन लाग्यो त्यतिखेर खुसी हुन पायो नि त होइन।
exactly.
सो त्यही हो।
That's why इमोसनल्ली कहिले पनि तपाईँ सेकेन्ड पर्सनमा चाहिँ डिपेन्ड नहुनु भनेर भन्छ कि हाम्रो ह्याप्पिनेस भनेको सबै इमोसनसँग जोडिने कुरा हो नि त।
हजुर हजुर। किन भन्दाखेरि माया चाहिँ कस्तो लाग्छ भन्दाखेरि जेनरली हामी माया गर्ने कसरी माया गर्छौँ भन्दाखेरि आफ्नो तरिकाले माया गर्छौँ नि त। कसैलाई माया गर्नु पर्दाखेरि अब मेरो माया गर्ने तरिका फरक होला, तपाईँको माया गर्ने तरिका फरक होला, अरूको माया गर्ने तरिका फरक होला।
हो।
तर मेरो अगाडि या मेरो पार्टनर या तपाईँको पार्टनरलाई चाहिँ कस्तो खालको माया चाहिरहेछ त, त्यो हामी सोच्दै सोच्दैनौँ क्या।
या या।
जहिले मैले त माया गर्ने तरिका यो, मैले त जानेको यही हो, अब यसैमा बिताउनुपर्छ जिन्दगी भनेर त हुँदैन नि त।
या। अह।
तर त्यो अगाडिको मान्छेलाई चाहिँ अब सपोज मलाई पानी प्यास लागिरहेछ भने तपाईँले मलाई बिस्कुट दिनुभयो भने त मतलबै भएन नि। मलाई त पानी प्यास लागेको हो नि त, हो तपाईँले त दिइराख्नु भएको छ, तपाईँले त मैले त वर्षा यति धेरै बिस्कुट ल्याएर दिइरहेको छु त भन्नुहुन्छ, तर मलाई बिस्कुटै चाहिएको होइन, मलाई पानी चाहिएको हो नि त।
एक्ज्याक्टली, कामै गरेन। कामै गरेन। अह।
त्यो बिस्कुटले के गरौँ म, पहिला मेरो प्यास मेटोस् न, ल पानी खाइसकेपछि म सायद बिस्कुट खान सकौँला।
एक्ज्याक्टली।
अब यहाँ घाँटी प्याक प्याक भएको छ, बिस्कुट कसरी थुस्ने, झन् अड्किन्छ होइन।
झन् अड्किन्छ। एक्ज्याक्टली।
पानी पहिला पिउँ, अलिकति शान्त हौँ, अनि बल्ल बिस्कुट खाऊँ न त्यसपछि, त्यो जस्तो लाग्छ।
नाइस है, इक्जाम्पल चाहिँ राम्रो आयो। तर हामी यो पार्टनरसिपमा चाहिँ के भन्छौँ थाहा छ, सेकेन्ड पर्सन जस्तो छ त्यस्तै एक्सेप्ट गर्न सक्नु नै माया हो भनेर पनि भनिन्छ नि त।
हजुर।
तर कहिलेकाहीँ चाहिँ मायाको लागि चेन्ज पनि भइदिनु पर्दो रहेछ, अथवा उसको फिलिङ्स के हो अथवा उसको इच्छा के हो भन्ने चिज चाहिँ बुझिदिन पर्छ।
बुझ्नुपर्छ। चेन्ज भन्ने बित्तिकै के अरे राम्रो मान्छे नराम्रोमा चेन्ज हुनेलाई पो नराम्रो भनिन्छ त। अब केही चिज नराम्रो छ भने राम्रो हेबिटमा चेन्ज हुनु त त्यो त राम्रो हो नि त। अब कोही मान्छे चुरोट खाइरहेको छ भने म त चुरोट खाइराखेको, म त चेन्ज हुँदिनँ भन्न त मिल्दैन नि त। अब म चुरोट खाइरहेको छु, हेर तिम्रो हेबिट त नराम्रो हो, चुरोट खानु त नराम्रो बानी हो नि त, तिमीले गर्दाखेरि तिमीलाई मात्र होइन मलाई पनि ह्याम्पर गरिरहेछ, यो त नराम्रो चिज हो, यो छोड त भनेर चेन्ज गर्न त पाउनु पऱ्यो नि त,
एक्ज्याक्टली। अह अह। चेन्ज गर्ने कोसिस पनि त गर्नु पर्यो नि त।
कोसिस पनि त गर्नु पऱ्यो। हो
त्यो त हो, हरेक चिजहरू कोसिस नै हो।
हो
मलाई लाग्छ हरेक सम्बन्धहरू पनि कोसिस नै हो।
एकदमै एकदमै।
एउटा सम्बन्धलाई चाहिँ स्ट्रङ बनाएर अगाडि लैजानुको लागि चाहिँ के के कुरा चाहिँदो रहेछ, तपाईँको सिकाइले के भन्छ?
अब भन्न त मान्छेहरूले कम्प्रोमाइज गर्नु हुँदैन भन्छ होइन, तर यदि सम्बन्ध नै बचाउने हो भने चाहिँ धेरैजनाले त्यो धेरै कम्प्रोमाइजहरू चाहिँ गर्नु पर्दो रहेछ दुवैजना तर्फबाट, एकजनाको मात्र होइन क्या, दुवैजनाले कम्प्रोमाइजदेखि लिएर एकअर्कामाथि विश्वासदेखि लिएर। अनि मेन चाहिँ सम्बन्ध बिग्रिने चाहिँ कुनले हो जस्तो लाग्छ भन्दाखेरि हामी खालि अवगुण मात्रै हेर्छौँ कि अर्काको अवगुण, यसले मलाई यस्तो यस्तो गर्यो, यसले मलाई यो गर्यो, यसले मलाई यति दुःख दियो, यसले मलाई धोका दियो, यसले मलाई यस्तो गर्यो, त्यो चिजहरू मात्र रिकल गरिरहेको छौँ क्या।
एक्ज्याक्टली।
अनि तर यदि हामीले होइन उसले मलाई यस्तो राम्रो गरेको छ, उसले मलाई कहिले पनि हात उठाएको छैन, उसले मलाई कहिले गाली गरेको छैन, उसले मलाई सपोर्ट गरेको छ, उसले मलाई मेरो करियरमा पुस गरिरहेछ, राम्रो काम गर्न पुस गरिरहेछ, त्यो चिज चाहिँ हामी कहिले पनि याद गर्दैनौँ क्या।
या। हो हो हो।
सो त्यो चिज याद गर्ने हो भने चाहिँ सम्बन्ध अलिक धेरै बेरसम्म टिक्छ जस्तो लाग्छ मलाई।
पोजिटिभ साइडलाई हेर्न पऱ्यो कि है, जहिले पनि यो खै नेपालीको मात्र बानी हो कि वर्ल्ड वाइडै यस्तो हो, यो ह्युमन नेचर, नेगेटिभिटीलाई चाहिँ बढी प्रायोरिटाइज गर्ने कि।
हजुर हजुर हजुर। होइन, ह्युमन नेचरै हो नेगेटिभ मात्र। हामी इभन कमेन्टहरू पढ्दाखेरि पनि नेगेटिभ राम्रो कमेन्ट आइरहेछ होइन, वर्षा you're looking nice, wow, nice pic, nice pic, nice pic, nice pic, nice pic. अनि एउटाले त कस्तो मोटी देख्यो, मोटी त होला न मोटो भने जस्तो, त्यो नेगेटिभमा धेरै फोकस जान्छ नि त हामी होइन।
या।
सो त्यही हो जस्तो लाग्छ त्यसलाई।
सोसल मिडिया त यति धेरै तपाईँको त ए टु जेड हुन्छ नि, एउटा हरेक मुभमेन्टको पोस्टहरू आइरहेको हुन्छ, न्युजहरू बनिरहेको हुन्छ, ट्रोल भइरहेको हुन्छ, कतिको हेरिरहनु भएको छ आफ्नो बारेमा आएका ती कुराहरू पछिल्लो केही वर्ष?
हो, मलाई त कुनै कुनै चाहिँ कस्तो लाग्छ भन्दाखेरि के अब यति जाबुको पनि के बनाइदिएर हो, यति जाबु पनि के लेखिदिएर हो जस्तो लाग्छ होइन।
अह।
अब मलाई चाहिँ सकेसम्म मेरो कामको बारेमा लेखिदियोस्, वर्षाले कति राम्रो काम गरेको या वर्षाले राम्रो काम गरेको छैन भने वर्षाले राम्रो काम गर्न सक्थ्यो होला भनेर लेखिदियोस् जस्तो लाग्छ होइन।
या।
तर वर्षाले त परिवारको बारेमा बोलिनन्, वर्षाको हातमा यो रहेछ, वर्षाले आइफोन किनिन् होइन, यस्तो यस्तो आउँदाखेरि
17 किनिन्। मलाई यो न्युज चाहिँ एकदमै हाँस उठेको कि अभिनेत्री वर्षा राउतले आइफोन 17 किनेको जानकारी के अरे इन्स्टाग्राममा स्टोरी हालेर दिएकी छिन्। हे भगवान्, ओ my गड, म त
अनि यस्तो यस्तो चिजहरू यो नेसेसरी नै होइन कि, कस्तो बकवास चिजहरू, साँच्चै नै बकवास चिजहरू हो क्या।
कुनै कुनै चाहिँ साँच्चै हो।
सो यो सबै अचम्म लाग्छ पढ्दाखेरि, हाँस पनि उठ्छ है, अनि के हे भगवान् के हो जस्तो लाग्छ।
अह।
अनि त्यही हो, रियाक्ट यस्तै हुन्छ मेरो रियाक्सन।
अह। अनि सकिन्छ त्यहीँनिर हेऱ्यो सकियो।
कुनै कुनामा चाहिँ रिस उठ्छ, चित्त दुख्छ होइन, ला के अब फेरि घरबाट फोन आउने होला भन्ने हुन्छ होइन, कुनै कुनै चाहिँ हाँस उठ्छ मलाई।
अह। ओके, एकदमै तपाईँलाई चित्तै दुखेको हुन्छ नि, रियाक्ट नगरी बस्नै नसकेको त्यस्तो कुनै न्युज आयो पछिल्लो टाइम?
त्यही रिसेन्टली यही हात काटेको कुराहरूमा होइन, यो त धेरै अगाडिको हो नि त, तपाईँलाई पनि थाहा छ होइन।
धेरै वर्ष अगाडिको त्यो चाहिँ अचम्मै लागेको थियो मलाई।
अनि के अरे कमेन्टमा अरे सन्जोगको कमेन्टमा पनि बुढी कुट्ने मान्छे त होइन, अनि मेरो अब इनलजहरूलाई पनि तपाईँहरूले त बुहारी कुट्नु हुँदो रहेछ भन्ने, अब उहाँहरूले त फेसबुक पनि चलाउनुहुन्छ अहिले होइन, अब उहाँहरूले कमेन्टहरू पढ्दाखेरि त उहाँ बुढाबुढी हुनुहुन्छ नि त, कस्तो पर्छ होला भन्नु न उहाँहरूलाई, झन् कति चित्त दुख्यो होला कि बिचराले के।
ओ my God. बिचरा। एक्ज्याक्टली। त्यो मलाई नि एकदमै अनफेयर लागेको न्युज थियो।
अनि एकदमै चित्त दुखेको त्यो कुरा भयो। अनिखेर त्यही ट्रेलर रिलिजकै बेला एउटा पनि हर्षको टाइटल थिएन, सबै मेरो परिवार मेरो परिवारको मात्र थियो, वर्षाको परिवार, वर्षाले यो वर्षाले त्यो।
जब कि तपाईँ त्यस्तो खुलेर पनि बोल्नु भएको थिएन,
अनि मलाई त्यो त्यतिखेर चाहिँ मैले संजोगलाई पनि, संजोग मैले के लेखिदिउँ कि क्या हो, लेख्नै मन लाग्यो, एकदमै नराम्रो लाग्यो, चित्तै दुखिसक्यो। त्यतिखेर चाहिँ के भएको थियो भन्दाखेरि बाहिर चाहिँ सबैजनाले तपाईँ कस्तो स्विट हुनुहुन्छ, तपाईँ कस्तो, तपाईँको मन कति सफा छ, तपाईँ कहिले त्यो सुगर कोट गरेर बोल्नुहुन्न, तपाईँ मान्छेहरूलाई त्यो राम्रो कहिले त्यो यसले मेरो बारेमा राम्रो भनिदियोस् भनेर कहिले फुर्काउनुहुन्न, जे हो त्यो भन्नुहुन्छ, तर तपाईँको मन कति सफा छ भन्ने।
रिसाउनुहुन्न।
अनि गएर अफिसमा गएर अनि त्यस्तो त्यस्तो टाइटल लेखिदिँदाखेरि त मजा आएन नि त।
एक्ज्याक्टली।
अनि मलाई त्यो कुराहरूले चाहिँ चित्त दुख्ने हो क्या।
त्यो चाहिँ एकदमै अनफेयर कुरा थियो, अनइथिकल कुरा पनि थियो अनेस्टली मैले पनि बोल्नु पर्दाखेरि चाहिँ, किनभने त्यो दामहरू पनि कहिलेको छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ कि, नयाँ पुरानो भनेपछि त हाम्रो आँखाले चिन्छ नि त होइन र?
हजुर, त्यही त, त्यही त, नयाँ दाग त अलि रेडिस हुन्थेन, धेरै ठाउँहरूमा रिभिल भएको छ नि।
र पहिला पहिला पनि रिभिल भएको छ जस्तो लाग्छ कता कता तपाईँको ड्रेसअपले उसले होइन, धेरै वर्ष अगाडिदेखि नि।
धेरै ठाउँमा रिभिल भएको छ।
एक्ज्याक्टली, त्यो चिज त एटलिस्ट ध्यान दिएर चाहिँ न्युजहरू चाहिँ सर्कुलेट गरिदिनुपर्छ भन्ने लाग्छ कि मलाई। त्यो चिज वर्षा राउतसँग मात्र लिमिटेड छैन नि त, तपाईँले भने जस्तो सासु ससुरा बुवा मम्मीदेखि लिएर सबैजनालाई त्यसले कति असर पर्छ भन्ने चिज चाहिँ हामीले बुझिदिनुपर्छ भन्छु, किनकि त्यो मिडियामा आएको कुरा भएको भएर चाहिँ होइन।
त्यही त, एक्ज्याक्टली, एक्ज्याक्टली, हो, एकदमै।
ओके, सिनेमाको सुरुवातको दिनहरूको अलिकति कुराकानी गरौँ। हुन त हामीले कति कुराकानी गरेका छौँ होइन।
हजुर हजुर हजुर।
जस्तो सुरु सुरुमा काम सिक्दै गर्दाखेरि एउटा रहरले हुन्छ नि, एक्साइटमेन्टले सेटमा पुग्ने वर्षा र अहिले सेटमा पुग्ने वर्षामा चाहिँ कस्तो खालको मच्युरिटी आएको छ, चेन्ज आएको छ?
चेन्ज चाहिँ अब पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि म खासै त्यस्तो प्रिपेयर गर्दिनँ थिएँ कि क्यारेक्टरलाई, त्यो एकदमै स्क्रिप्ट पढेर होइन, यो क्यारेक्टरको ब्याक स्टोरी के होला, यो क्यारेक्टर कस्तो होला भन्ने चाहिँ त्यस्तो धेरै गर्दिनँ थिएँ कि रिसर्च एन्ड अल। डाइरेक्ट सेटमा गयो, मलाई अब आजको सिन के छ त्यो यसो हेऱ्यो, अब के भन्यो, अनि क्या आफ्नो को एक्टरसँग रिहर्स गऱ्यो होइन, उहाँहरूसँग अलिअलि सरसल्लाह लियो, त्यति हुन्थ्यो।
अनि डिरेक्टरले के भन्छ गऱ्यो।
अनि गऱ्यो, अनि डिरेक्टरले जे भन्नुहुन्छ त्यो गऱ्यो होइन। अब अहिले चाहिँ के भइरहेछ भन्दाखेरि म राति सुत्नु अगाडि सिन, भोलिको हुन लागेको सिन, अब स्क्रिप्ट त पढ्छु आजकल होइन, भोलि हुन लागेको सिन के छ होइन, त्योभन्दा अगाडिको सिन के छ, त्योभन्दा पछाडिको सिन के छ, त्यसलाई अब त्यो किन भन्दाखेरि साँच्ची नै फरक पर्दो रहेछ क्या त्यो चिजले। त्यो जुन गर्न लागेको सिनभन्दा अगाडिको सिन र पछाडिको सिनले नै साँच्ची नै फरक पर्दो रहेछ क्या।
स्टोरी कनेक्टेड हुने भयो।
स्टोरी कनेक्ट गर्नको लागि चाहिँ अगाडि पछाडि पनि थाहा हुनु पर्दो रहेछ। अनि त्यसपछि अब को एक्टरसँग डिस्कस गर्न पर्छ कि एक्लैले गर्न सकिन्छ कि होइन, यो चिजहरू डिस्कस गरेर अनि अब डायलग बोल्दाखेरि कुन फ्लोमा बोल्ने त, कसरी बोल्ने, नेचुरल त सुनिनु पर्यो। अनि त्यो चिजहरू चाहिँ अलिक धेरै फोकस गर्न थालिरहेको छु म चाहिँ।
जस्ट क्यारेक्टर फोकस अनि त्यो कामलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ
हजुर, आजकल चाहिँ मलाई एकदमै अडियन्सहरूको दिमागमा बसोस् यो क्यारेक्टर भन्न चाहिँ मन छ क्या। सो त्यो भएर अब चाहिँ
अब काम गर्दा तपाईँ एकदम धेरै चुजी पनि भइरहनु भएको छ भन्ने पनि सुन्छु, कति स्क्रिप्टहरू रिजेक्ट भएर फर्कियो भन्ने पनि सुनिरहेको थिएँ मैले मार्केटमा होइन।
ए एकदमै एकदमै हो नि, हो हो हो। बरु म कामै नगरी बस्न सक्छु, तर त्यो मन नलागेको चलचित्रलाई म प्रमोट गर्नै सक्दिनँ क्या। आफूलाई कुनै चलचित्र मन परिरहेको छैन, मैले गरेकै चलचित्र मलाई एकदमै मन परेको छैन, चित्तै बुझेको छैन भने चाहिँ अब म कसरी मान्छेहरूलाई मेरो चलचित्र राम्रो छ हेर्नु भन्नै सक्दिनँ क्या।
ओके। हो।
अन्त म त्यो फ्युचरको हेरेर भए पनि म सकेसम्म कामै लिन्न बरु। किन भन्दाखेरि मलाई पैसाको त्यत्रो त्यो एकदमै पैसै चाहिन्छ पैसै चाहिन्छ भन्ने नै छैन क्या अहिले साँच्ची नै भन्नुपर्दाखेरि। अब मेरो लागि सबै पुगि नै रहेछ होइन, आफ्नो आफ्नो हिसाबले भइरहेछ, सबै चिज राम्रै भइरहेछ, टचवुड।
अह
अनि एकदमै खाँचो पनि छैन, रेस्पोन्सिबिलिटिजहरू छैन नि त त्यस्तो धेरै पुरा गर्नुपर्ने, पैसाको लागि काम गरिहाल्नु पर्ने भन्ने चाहिँ छैन होइन।
या पैसाको लागि काम गरिहालौँ भन्ने सिचुएसन छैन।
अनि त्यही भएर चाहिँ बरु राम्रो क्यारेक्टर आओस्, कम पैसा आओस्, मलाई प्रब्लम छैन, तर राम्रो काम आओस्, आफू खुसी हुनु पर्यो काम गर्दाखेरि।
आफू चाहिँ खुसी हुनु पर्यो।
बरु फिल्मले राम्रो गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ, तर आफूले त भन्न सक्यो नि त, म प्राउड भएर कि यो फिल्ममा मैले काम गरेको छु भन्न चाहिँ सकोस् भन्ने हो।
एक्ज्याक्टली।
जस आफूलाई चाहिँ त्यो कामको प्रमोट गर्दाखेरि पनि आनन्द फिल होस् कि त्यो हिसाबले।
खुसी, हजुर एकदमै एकदमै हजुर।
भनेको क्यारेक्टर चुज गर्ने कुरामा, मुभी प्रोजेक्ट चुज गर्ने कुराहरूमा पनि त डिफ्रेन्ट आउँदो रहेछ नि त होइन र?
हो हो हो।
टाइम अनुसार, अनुभव अनुसार।
पहिला पहिला चाहिँ मलाई जस्तो भए पनि फिल्ममा गर्नु पर्यो अनि टिम कस्तो छ र यो फिल्म एकदमै हिट हुन्छ कि हुँदैन त, यो फिल्म हिट हुन्छ भने गरौँ ल, रोल सानो भयो भने प्रब्लम छैन भन्ने हुन्थ्यो क्या।
तर एकाध मुभीहरू मात्र छन् होला जुन हुन्छ नि नगरे भए हुन्थ्यो भने, नत्र प्रायः मुभी त तपाईँले राम्रै गर्नुभएको छ, टिम राम्रो छ।
टिम राम्रो छ प्रायः होइन, टचवुड मेरो करियरमै टिमहरू प्रायः सबै राम्रो परिदिनु भयो क्या। टिमदेखि लिएर आर्टिस्टदेखि लिएर प्रायः सबै मैले जति पनि काम गरेँ धेरै जस्तो टिमहरू हजुर राम्रो, एकदमै राम्रो राम्रो परिदिनु भयो, राम्रो फिल्म मेकर्सहरू परिदिनु भयो।
या टप नै पर्नुभयो नेपालको। हो,
त्यो चाहिँ एकदमै लकी मान्छु त्यो कुरामा चाहिँ। तर अब चाहिँ अब राम्रो टिम मात्र भएर भएन कि, मलाई चाहिँ अब राम्रो रोल पनि चाहियो क्या। अब चाहिँ टिम त ठिक छ, अब त मलाई पुगिसक्यो त्यो।
आउटपुट राम्रो चाहिने बेला भयो अब।
अब त टिमहरू होइन, जतिजनासँग काम गरेको छु, जतिवटा फिल्ममा काम गरेँ त्यो ठिक छ, राम्रो भयो, फिल्म पनि राम्रो चल्यो, त्यो आफ्नो ठाउँमा छ। तर अब मलाई चाहिँ मेरो क्यारेक्टर चलाउन मन लागिरहेछ क्या। चलचित्र पनि हो, चलचित्र सँगसँगै मेरो पनि त क्यारेक्टर चलोस्।
ओके।
वर्षाले यसमा चाहिँ कस्तो राम्रो है, मेरो क्यारेक्टरको स्टोरीमा बेस्ड बनोस् जस्तो लाग्छ कि मलाई चाहिँ। अब आएर लोभ लाग्यो क्या कलाकार भएपछि।
कुनै पनि मुभी सम्झिँदाखेरि या कुनै पनि मुभी सम्झिँदाखेरि वर्षा राउत सम्झियोस् फर्स्टमा भन्ने खालको चाहिँ।
त्यो फिल्म हेर्दाखेरि चाहिँ वर्षा राउत हो भन्ने होस् भन्ने हो क्या।
तर छ त त्यस्तो मुभीहरू पनि, नभएको त होइन।
अझ होस् न, लोभ के कलाकार भएपछि लोभ लाग्दो रहेछ कि।
या यो एउटा लोभ चाहिँ कलाकारलाई कहिले पनि हुन्छ नि हराउँदैन रे है, अझ राम्रो गर्न पाएँ, अझ राम्रो क्यारेक्टर गर्न पाएँ हुन्छ नि।
हामी एउटा के अरे, मैले अब यत्रो वर्ष भयो, 10 वर्ष हुनु लाग्यो इन्डस्ट्रीमा होइन, अनि मैले एउटा रिलेट गर्न सकेको कि कुराहरू चाहिँ, हामी कलाकारहरूले नि कहिले पनि हाम्रो अपोनेन्ट या हाम्रो अपोजिटको कलाकारको कुरा काट्दैन कि भन्नाले, कुरा काट्ने भन्नाले त्यसले राम्रो कामै गर्दैन भनेर के, जहिले पनि हामी उसले कस्तो राम्रो काम गर्छ, उसले कस्तो राम्रो काम गर्छ, उसले राम्रो काम गर्छ, अफ क्यामरा होस् अन क्यामरा होस्, हामीले प्रायः राम्रो काम गर्ने मान्छेको राम्रो भन्छ होइन।
या।
तर अरू अरू प्रोफेसनहरू हुन्छ नि यही इन्डस्ट्रीको, जस्तै मेकअपको भयो या ड्रेसको भयो या के, त्यसले राम्रो गर्दैन, उसको लुगा त त्यहाँबाट ल्याउँछ, 500मा आउँछ उसको लुगाहरू त भनेर होइन।
फोहोर हुन्छ होला के होला सुनेर।
उसले त राम्रो मेकअपै युज गर्दैन, राम्रो ब्रान्डकै मेकअप युज गर्दैन हुन्छ होइन।
अँ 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 अँ
तर हाम्रो कलाकारहरूमा चाहिँ अनि त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ खासै देखाएको छैन मैले कलाकारहरूमा चाहिँ।
जो सपोर्टिभ नै फिल गरिरहनु भएको छ।
एक्टिङको हिसाबमा चाहिँ सपोर्ट गर्नुहुन्छ प्रायः होइन, सबैजनाले सपोर्ट गर्नुहुन्छ होइन। तर अब यो हाम्रो इन्डस्ट्रीको चाहिँ अरू अरू प्रोफेसनहरूको चाहिँ होइन, चित्त बुझाउँदै बुझाउनुहुन्न कि अरू अरूको काम चाहिँ। मैले धेरैजनामा देखाएको छु क्या यो चिज, कस्तो हाँस उठ्छ।
आफ्नै कुरा कसैले काटेको सुन्नु भएको छ कि छैन? अँ हो, कसरी रियाक्ट गर्ने त्यो बेलामा?
मैले किन नसुन्नु, अब भएको कुरा हो रहेछ नि त, हो यार गरेकै हो भन्छ होइन। नभएको कुरा काटेको छ भने चाहिँ मलाई कस्तो क्लियरिफिकेसन दिनु मन लाग्छ क्या।
अह अह।
होइन यो मलाई चाहिँ एकदमै त्यो मेरो झुट चाहिँ नफैलिदियोस् होइन, बरु साँचो कुरा फैल, प्रब्लम भएन, साँचो कुरा हो होइन। तर झुट कुराहरू चाहिँ अब कसैले आएर मलाई तिम्रो बारेमा त यस्तो सुने भन्दाखेरि साँचो कुरा रहेछ भने त अब के गर्ने गरियो भन्ने हुन्छ होइन। झुट कुरा बोलेको छ भने चाहिँ मलाई कस्तो रिस उठ्छ क्या, मलाई झुट चाहिँ एकदमै रिस उठ्ने कुरा हो क्या, एकदमै गाह्रो बनाउँछ।
त्यसले गाह्रो पनि त बनाउँछ।
अनि म सकेसम्म झुट नबोलौँ भन्ने हुन्छ क्या कोहीसँग पनि।
ओके, हामी मुभीकै कामकै कुरामा थियौँ होइन।
हजुर हजुर
जस्तो हामीले देख्दाखेरि त तपाईँले गर्नुभएका प्रायः प्रोजेक्टहरू सक्सेस छन्, राम्रा छन्, वा कस्तो राम्रो राम्रो टिमसँग काम गरेको भन्ने छ।
हजुर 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 हजुर।
तर व्यक्तिगत रूपमा तपाईँलाई कुनै मुभी सोचेको जस्तो नभएर हुन्छ नि यो मुभी चाहिँ सक्सेस भएन भनेर त्यसले तपाईँलाई केही इफेक्ट गरेको मोमेन्टहरू रहे कि रहेनन् यो अलमोस्ट 10 वर्षको करियरमा?
मलाई एउटा नचलेको भनेको मेरो चलचित्र गोपी चाहिँ चलिदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो, किनभने एकदमै राम्रो चलचित्र हो जस्तो लाग्थ्यो कि मलाई एज अ नेपाली अडियन्सहरूले अब सायद कनेक्ट गर्न सक्नु भएन कि के भयो होइन, त्यो अब चलेन। तर त्यो चलचित्र एकदमै राम्रो हुन सक्थ्यो या दर्शकहरूले मन पराउन सक्नुहुन्थ्यो जस्तो लाग्छ मलाई त्यो चलचित्र।
जोडी पनि राम्रो थियो अरे, विपिन दाई हुनुहुन्थ्यो होइन?
विपिन हजुर।
अहिलेसम्म ट्रोल खाइरहनु परिरहेको छ तैँले। रिसेन्टली पनि कता देखिरहेको थिएँ मैले कमेडी सोतिर गोपीको जोक्सहरू बनिरहेको थियो कि विपिन दाईलाई
ए हो, ए हरिको पनि भन्छ उहाँलाई त।
नचलेको भनेर। या तर विपिन दाईको हरि पनि राम्रो मुभी हो नि खासमा।
तर त्यो चाहिँ एकदमै राम्रो मुभी हो नि,
एक यस्तै हुन्छ है, एक्सपेक्ट गरेको प्रोजेक्टहरू चाहिँ कहिलेकाहीँ चल्दिँदैन।
चल्दैन र एक्सपेक्ट नगरेको प्रोजेक्टहरू फेरि कस्तो मजाले चलिन्छ फेरि आजकल होइन।
एक्ज्याक्टली, त्यो देखिरहेको हुन्छ।
सो अब एकदमै अनप्रेडिक्टेबल भएको छ इन्डस्ट्री।
या अडियन्सको चोइस के छ भन्ने चिज फ्याट्टै थाहा पाउनै नसकिने टाइम भएको छ।
भन्नै सकिरहेको छैन क्या, थाहा पाउनै सकिरहेको छैन।
कुनै प्रोजेक्टमा अथवा कुनै टिममा तपाईँलाई एकदमै काम गर्न मन लागेर ट्राई गरेको, तर हुन्छ नि त्यो ट्राई चाहिँ सक्सेस नभएको, त्यस्ता कुनै रिजेक्सनहरूको एक्सपिरियन्स छ कि छैन?
मैले नि अहिलेसम्म काम गरेको जति पनि चलचित्रहरू छ या जति पनि प्रोजेक्टहरू छ, मैले कहिले ट्राई नै गरेको होइन क्या। त्यो आफै आएको चलचित्रहरू, प्रोजेक्टहरू, जति पनि प्रोजेक्ट छ, मैले मलाई यसमा लिनु न, मलाई त्यसमा लिनु न, मैले कहिले भन्नु नै परेन क्या, कसैले पनि भनेको छैन अहिलेसम्म।
कसैले रिक्वेस्ट गरेको छैन कहिले पनि? ओके।
मैले भन्दै मलाई जिस्किन्छु होला होइन, मलाई राख्नु पर्दैन भन्छु होला त्यो आफ्नो ठाउँमा चाहिँ, तर भइसकेपछि भन्छु क्या, कोही अरू कलाकार भइसकेपछि मलाई किन नराखेको भनेर यसरी जिस्केर भन्ने आफ्नो ठाउँमा चाहिँ होइन, तर प्लिज मलाई राख्नु न प्लिज भनेर चाहिँ मैले अहिलेसम्म कसैलाई पनि भनेको छैन,
ए ओके। त्यो सिचुएसन आएकै छैन।
आएकै छैन। अब चाहिँ भन्नुपर्छ होला, अब चाहिँ मलाई किन नराखेको, मलाई पनि राख्नु न यसमा भनेर चाहिँ भन्नुपर्छ होला।
तर पर्दैन होला, किनकि डे टु डे अझै पनि तपाईँले कामले नै प्रुभ गर्दै जानुभएको छ नि त।
काम भइरहेछ, सो त्यस्तो परेको छैन।
मेन कुरा तपाईँले आफ्नो कामले प्रुभ गर्दै जानुभयो भने काम चाहिँ आफै आइपुग्छ अरे कि, मैले पनि त्यसरी नै बुझ्छु।
हजुर, हो हो हो। तर मलाई एकदमै आश लागेको चलचित्र एउटा हर्ष पनि हो, मैले राम्रो काम गर्न सकेको छु जस्तो लाग्छ हर्षमा। अनि अर्को चाहिँ मालती मङ्गलेमा पनि हो, एकदमै आश गरेको चलचित्र मैले।
मालती मङ्गलले पनि अब के छ, पोस्ट प्रोडक्सनमै छ जस्तो लाग्छ, रिसेन्टली है सकेको।
पोस्ट प्रोडक्सनमै छ, अब सुटिङ त सक्यो। हजुर, अस्ति दसैँ अगाडि भर्खर सुटिङ सकेको हाम्रो। अब त्यसमा चाहिँ एकदमै एक्सपेक्टेसन आइछ मेरो।
एक्सपेक्टेसन छ। ओके, हर्ष चाहिँ मङ्सिरको 12 देखि रिलिज हुँदैछ, हामी त्यही प्रमोसनको क्रममा छौँ होइन।
हजुर, एकदमै, हजुर हजुर हजुर।
मलाई लाग्छ हर्षमा हुन्छ नि एउटा फ्यामिली रिलेसन, एउटा बाउ आमाको सम्बन्धको कुराहरू पनि छ कि आमा र बच्चाको पनि जे पक्कै पनि छ फ्यामिलीहरू भएपछि होइन। बच्चालाई लिएर तपाईँको कतिको अट्याचमेन्ट छ अथवा बच्चालाई लिएर रहर चाहिँ कतिको छ, जोडौँ न मुभीको स्टोरीलाई पनि
म त कस्तो छु भन्दाखेरि म आफू पनि बच्चा जस्तो बानी होइन मेरो।
अहिलेसम्म पनि हेर
अहिलेसम्म पनि म त्यस्तो भएर खासै त्यस्तो धेरै बच्चाहरू मलाई मन लाग्दैन है।
ल, अहिलेसम्म चाहिँ
मलाई बच्चाहरू अब जस्तो मेरो कति अब धेरै प्रायः जस्तो फिल्ममा मेरो बच्चाहरू छ नि त, प्रायः आमाकै रोल हुन्छ होइन।
प्राय आमाकै रोल निभाउनुहुन्छ।
अनि थ्याङ्कफुली प्रायः त्यो बच्चाहरू सबैले मलाई यति माया गर्ने बच्चाहरू पर्दैछन् क्या। मलाई खासै बच्चाहरू मन नपर्ने क्या, म पिटिदिन्छु क्या, म पिट्ने होइन, चकचक गर्ने, चिमारिदिने त्यस्तो मान्छे होइन म।
या ओ my God, पछि एउटा केयरटेकर राख्न पर्ने भयो बच्चा जन्मेपछि, यहाँ विश्वास गर्ने माहौल भएन
अनि जो जात्राको बेला आफ्नो बच्चा त भएपछि त माया लाग्छ होला, तर जात्राको बेला पनि त्यो भाइलाई होइन म कति पिट्थेँ, चिमोटिदिने होइन,
होला सायद। बिचरा अब रियली
कस्तो अनि पिट्ने चिमोट्ने यताउति गर्थेँ। अनि पछि जात्रा जात्रा आइसक्दाखेरि जात्रामा चाहिँ पिट्ने चिमोट्ने गरेँ, जात्रा जात्रासम्म चाहिँ अब फ्रेन्डसिप बढ्न थाल्यो हाम्रो।
ऊ पनि ठुलो भयो।
महाजात्रामा त अनि महाजात्रामा त ठुलो भयो केटो होइन, त्यसपछि त दिदी दिदी भन्दै त जिग्री हुन थाल्यो क्या महाजात्रामा त।
अह
पछि त जात्रामा चाहिँ यत्रो सानो फुच्चे होइन, मामु मामु भन्थ्यो।
ए मामुबाट। अह
अनि जात्रा जात्रामा अनि मामु मामु भने महाजात्रामा त अनि मामु भन्थ्यो। अनि तिमी मलाई अब मामु नभन भाइ, तिमी मलाई दिदी भन, ठुलो भइदियो नि त अब त, तिमी मलाई दिदी भन, मामु नभन। अनि त्यहाँबाट चाहिँ जिग्री भयो त्यो भाइ पनि। अनि हर्षमा पनि हाम्रो एउटा बच्चा होइन, त्यो बाबुसँग चाहिँ त्यो बाबु अति क्युट तर अति चकचके छ क्या, चकचक चकचक गरिरहनु पर्ने उसलाई।
कस्तो क्युट। अह
अनि हाम्रो सेटमा सबैजनाले उसलाई एकदम माया गरिदिनु थाल्यो होइन। अनि खगेन्द्र दाई र म चाहिँ एकदम स्ट्रिक्ट भइदिउँ के हामी दुईजना चाहिँ, अरू सबैले माया गर्ने, हामी दुईजना चाहिँ स्ट्रिक्ट भइसकेपछि के भयो भन्दाखेरि अब अलिक चकचक गर्न थाल्यो भने वर्षा ममलाई बोलाइदिउँ भनिदिएपछि चुप लाग्न थाल्यो क्या।
अह अँ बिचरा।
अनि त्यो भएपछि अनि अब जस्तो अहिले प्रमोसनमा हिँड्दाखेरि अस्ति मैले उसलाई चक्लेट लग्दै खुसी भएको छ केटो होइन, उसलाई फेरि केही चाहिँदैन कि, पेस्ट्री अलिकति केक खुवाइदियो, चक्लेट खुवाइदियो भने दङ्ग पर्छ फेरि ऊ चाहिँ।
अह बच्चाहरू त्यही नै त हो नि।
त्यति भएपछि चाहिँ खुसी हुन्छ। अनि लगेर खुवाइदिन्छु। अनि हामी पछि सुटिङ सकिँदै जाँदाखेरि चाहिँ ऊ र म पनि राम्रो साथी भइदियौँ, बाबु र म।
भनेको बच्चाहरूप्रति त्यस्तो धेरै लगाव छैन।
लगाव छैन तर टाइम लाग्छ बच्चाहरूसँग चाहिँ मलाई घुलमिल हुन टाइम लाग्ने हो।
आमा बन्ने कुरामा चाहिँ फ्याक्ट रियल लाइफको कुरा गरौँ न,
रियल लाइफमा अब चाहिँ बिस्तारै बिस्तारै भएको भए त मेरो यतिखेर कत्रो भइसक्थ्यो होला भन्ने चाहिँ हुने क्या।
त्यस्तो हुन्छ।
बिहे गरेकै 6 वर्ष भयो, हेर त बिहे गरे लगत्तै बच्चा भएको त 5 वर्षको त हुने रहेछ भन्ने चाहिँ हुन्छ कहिलेकाहीँ। तर ठिकै छ, अहिले आफ्नो
तर त्यस्तो प्लानिङ त थिएन नि त फेरि बिहा हुने बित्तिकै बच्चा पाउने भन्ने।
हिसाबले लाइफ बाँचिरहेको छु, काम गरिरहेको छु भन्ने चाहिँ छ। त्यस्तो इम्पोर्टेन्समा राखेको छैन अहिले,
ओके, जस्ट प्रायोरिटीमा छैन अहिले।
अहिले प्रायोरिटीमा छैन। तर एक दिन त अभियसली भइहाल्ला, तर अहिले चाहिँ प्रायोरिटीमा छैन।
ओके, अहिलेको प्रायोरिटी भनेको चाहिँ तपाईँ आफै हो, मैले जहाँसम्म बुझेँ।
म आफै म वान एन्ड ओन्ली आफू मात्र।
एक्ज्याक्टली, त्यो देखिन्छ पनि कि होइन।
हजुर,
सेल्फ लभ तपाईँले जब आफूले आफूलाई गर्नुहुन्छ त्यसको त्यो ग्लो नै डिफ्रेन्ट देखिन्छ भन्थे, त्यो मैले तपाईँमा पनि देखिरहेको छु कि साँच्ची नै।
डिफ्रेन्ट हुन्छ। हो हो, Thank you so much.
हर्षको तपाईँको फरक अनुभव चाहिँ के रह्यो त?
हर्षको फरक अनुभव चाहिँ म एउटा फिमेल डिरेक्टरसँग काम गरेँ,
सायद दिपा दिदी पछि यही नै होला।
होइन कृषा दिदीसँग पनि गरेको थिएँ।
ए क्रेसा दिदीसँग गर्नुभयो नि।
उहाँमा हाम्रो एकताजीमा चाहिँ मैले के डिफ्रेन्ट पाएँ अरू फिमेल डिरेक्टर्सहरूभन्दा पनि, फिमेल त उहाँ पनि फिमेल नै हो, केटीहरू चाहिँ प्रायः एकदम मुडी हुन्छ नि त, म पनि एकदमै मुडी छु, मलाई पनि होइन एकदमै झनक्क रिस उठ्छ, एकदम छिटै खुसी भइहाल्छु होइन। हाम्रो एकता दिदीमा पनि छ त्यो चिज होइन, तर उहाँले काममा कहिले पनि ल्याउनु भएन क्या, त्यो हुन्छ नि रिस, त्यो यताउति, त्यो झनक रिसाउने त्यस्तो त्यस्तो चिजहरू काममा कहिले पनि ल्याउनु भएन एक्टर्सहरूलाई चाहिँ।
ओके।
अरूहरूलाई टेक्निसियनहरूलाई देखाउनु भयो होला त्यो आफ्नो ठाउँमा छ होइन, तर एक्टर्सहरूलाई उहाँले कहिले पनि त्यो रिस यताउति कहिले देखाउनु भएन, सधैँ राम्रोसँग। She was always very nice to all the actors, एकदमै राम्रोसँग काम भएर बरु एक्टर्सहरू रिसाउँथ्यो होइन, झनक्क हुन्थ्यो, के गरेको यो, कति टाइम लागेको भन्नुहुन्थ्यो होइन, तर उहाँले चाहिँ एकदम काम भएर सबैलाई फकाई फुल्लाई काम गराउनु भएको हो कि यसमा, यो प्रोजेक्टमा चाहिँ।
एकदमै त्यो पार्ट चाहिँ तपाईँलाई मन पर्यो, एकदम प्रोफेसनल, एकदम के भन्छ डिसिप्लिन भएर भनौँ न होइन, काम भनेपछि काम मात्र भन्ने भयो।
हजुर एकदम डिसिप्लिन भएर जस उहाँले चाहिँ एकदमै राम्रोसँग ह्यान्डल गर्नुभएको थियो धेरै सिचुएसन्सहरू एज अ डिरेक्टर।
ओके, अब थोरै तपाईँको एक्सपिरियन्सको कुरा गर्न मन लाग्यो। जस्तो तपाईँ र संजोगजी भेटेको 14 वर्ष भएको रहेछ।
हजुर
14 वर्ष भनेको त रामले सीतालाई वनमा होइन, राम वनवास काटेर आएको फेज पनि हो।
वनवास काटेर आइसक्यो हो।
त्यो फेजमा चाहिँ मान्छेले एकले अर्कालाई मजाले चिन्न सक्छ अरे कि होइन, उसको हरेक पार्ट थाहा हुन्छ तपाईँलाई, good side bad side everything होइन।
हजुर हजुर हजुर।
14 वर्षको रिलेसनसिपले तपाईँलाई के कुरा सिकायो?
14 वर्षको रिलेसनसिपले मैले अब अघि पनि भने माया देखाउने तरिका भयो होइन,
त्यो त तपाईँको आधी लाइफ नै हो कि खास भन्ने हो भने।
माया देखाउने तरिका मैले भने नि त्यो चिज भयो होइन। अब अहिले मेच्योर जति एज हुँदै गयो त्यति मेच्योर हुन्छ भने जस्तै यो सबै चिजहरू सायद मलाई 5 वर्ष अगाडि या 10 वर्ष अगाडि सेन्स बन्दैन थियो होला क्या। माया भनेको त मैले जसरी गर्छु त्यसरी त गर्ने हो नि माया, अब यही त हो नि माया भन्ने लाग्थ्यो होला मलाई 10 वर्ष अगाडि। मैले सायद मेरो पार्टनरको फिलिङ्सहरूलाई त्यस्तो ध्यान दिन्न थियो होला जति म अहिले दिन्छु होइन। सो यो चिजहरू सिकियो अनि कतिपयहरू कुरा सिक्नै बाँकी छ, कतिपय कुराहरू अनलर्न गर्नु छ होइन।
या
सिकेको कुराहरू पनि त सबै सही हुन्छ भन्ने पनि छैन नि त, अनि त्यो चिजहरू अब हटाउन बाँकी छ दिमागबाट, अनि चल्दैछ, सिक्दैछु भनौँ न अझै पनि।
जस्ट लर्निङ फेज त हरेक ठाउँमा कहिले पनि सकिन्न।
एभ्री डे हुन्छ जस्तो लाग्छ मलाई त। अब त्यो ऊ र म 20 वर्षसम्म सँगै भयो भने पनि सिकिरहेको छ होला जस्तो लाग्छ। र जिन्दगी त्यही नै हो कि भोगाई सिकाइने त रहेछ नि त लाइफ भनेको के रहेछ त।
एक्ज्याक्टली। अनि एक्सेप्टेन्स होइन त मेन कुरा चाहिँ, जतिसुकै तपाईँ छटपटिए पनि, जतिसुकै तपाईँ आत्तिए पनि लास्टमा के गर्नुपर्छ, स्वीकार्नुभन्दा अर्को अप्सन हुँदैन कि।
या एक्सेप्टेन्स मेन कुरा हो।
मैले पनि बुझेँ कि एक्ज्याक्टली
अब मर्न सकिँदैन, के गर्न सकिँदैन, अनि there is nothing you can do के। मेरो हातको दाग पनि त्यस्तै नि त हो नि।
बचपना त्यो बेलाको
अब मैले अब काटेँ जे हुनु भइहाल्यो होइन। अब हो।
त्यो टिनेजको कुरा थियो होइन।
अनि म जहिले स्लिभलेस लाउँदैन थिएँ क्या, जहिले फुल स्लिभ लाएर हिँड्ने नि त। अनि मैले एक्सेप्ट गर्न थालेँ, अनि त्यसपछि अब म स्लिभलेस लाएर हिँड्न सक्ने भएको छु कि, किन भन्दाखेरि मैले एक्सेप्ट गरेँ नि त त्यो चिज, त्यही भएर त मैले देखाएर हिँड्न सकिरहेको छु त।
या या यस।
माया पनि त्यही नै रहेछ कि गल्ती गर्छन् मान्छेहरूले, रिस उठ्छ मान्छेहरूसँग, तर एक्सेप्ट गरेर बिर्सेर अगाडि बढ्नु पर्यो। यो कुरा सिकियो।
कतिपय आफ्नो हुन्छ नि पर्सनल कुरा जब तपाईँ बाहिर ल्याउनुहुन्छ, तपाईँलाई त्यो चिजले लङ टाइमसम्म ब्याकफायर गर्छ, अप्ठ्यारो बनाउँछ भन्छ कि। मलाई लाग्छ सायद तपाईँले पनि यो एक्सपिरियन्स गर्नुभयो कि कति फ्यामिलीको कुराहरू बाहिर आउँदा, रिलेसनसिपको कुराहरू बाहिर आउँदाखेरि चाहिँ ती चिजहरूले स्टिल अहिलेसम्म पनि पिछा छोडेको छैन जस्तो लाग्छ।
हो हजुर हजुर।
कतिको गाह्रो फिल हुन्छ?
गाह्रो भन्दा पनि अब कहिलेकाहीँ चाहिँ मैले नै गर्दा भएको जस्तो पनि लाग्छ, किन भन्दाखेरि मैले कतिपय कुराहरू ठाउँमा बोल्नु नपर्ने ठाउँमा बोलेँ होला, गर्नु नपर्ने कामहरू गरेँ होला होइन, त्यो मेरो कारणले गर्दा पनि भएको हो। सो त्यही भएर चाहिँ अब त्यो गाह्रोलाई चाहिँ मैले एक्सेप्ट गरेँ, तर अब त्यसलाई नगर्नलाई चाहिँ मैले के गर्न सक्छु त भन्ने चिजहरू सोच्नु पऱ्यो कि। अब गाह्रो भयो त भयो, अब सकेसम्म बिग्रिन नदिने, अब सकेसम्म धेरै यो विषयमा कुरा नगर्ने, अनि त्यसलाई सम्हालेर लाने, त्यही नै हो जस्तो लाग्छ।
अब बिग्रिन नदिन चाहिँ के गर्न सक्छु त?
अब गाह्रो त भइहाल्छ नि, बेकारमा भनेछु बेकारमा बोलेछु भन्ने हुन्छ होइन। अब त्यो बोलिसक्यो, भनिसक्यो, गरिसक्यो, there is nothing you can do कि।
पब्लिक फिगर भइसकेपछि गाह्रो हुँदो रहेछ है कति कुराहरू चाहिँ,
म चाहिँ अब यो चिज चाहिँ मैले कस्तो भ्यालु नै गर्दिनँ कि म पब्लिक फिगर हो भन्ने कुरा चाहिँ म कस्तो भ्यालु नै गर्दिनँ कि यो चिज।
आफूलाई अन्डर भ्यालु गरिरहेछ।
म अब अन्डर भ्यालु भन्ने कि जस्ट मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मान्छेहरूले मलाई नै हेरेर त बस्दैन नि त, के मलाई नै हेरेर बस्छ होला त, संसार के छ, कहाँ मान्छे कहाँ के भइरहेछ, देश के भइरहेछ, वर्षाले के हाल्छ भनेर त बस्दैन होला नि भन्ने मेरो दिमागमा मेरो धारणा चाहिँ त्यो।
त्यस्तो होइन नि। अह।
तर त्यस्तो नहुँदो रहेछ के।
हो, एक्ज्याक्टली।
यसले आज के गर्छ, यसले आज के बिगार्दो रहेछ हेरौँ न त भन्ने होइन, आज वर्षाजीलाई के भएछ भनेर बस्ने मान्छेहरू पनि हुनुहुँदो रहेछ। अरे
मान्छे तपाईँको कमजोरी कहाँनिर छ भनेर प्रहार गर्नको लागि रेडी भएर बसिरहेको हुन्छ कि, त्यस्तो सोसाइटीमा छौँ हामी अनेस्टली भन्ने हो भने।
त्यो चिजहरू चाहिँ मैले सोच्दिनँ थिएँ क्या पहिला पहिला, अब थाहा भयो बिस्तारै बिस्तारै।
अब चाहिँ आउन थाल्यो। अहिले त धेरै चिजहरू रिजर्भ बस्नु भएको छ नि त तपाईँहरू त, अनेस्टली भन्ने हो भने त कति वर्ष भइसक्यो, इभन तपाईँहरूको भ्लग आउँदैन।
भ्लग नआएपछिबाट रिजर्भ भएको जस्तो देखियो। अनि हामी पब्लिकमा पनि हिँड्दाखेरि जस्तो पहिला पहिला अलिक धेरै हिँडिन्थ्यो, आजकल अलिक कम, त्यो भएर पनि हो।
एकदमै कम। त्यस्तो हुँदो रहेछ कुनै टाइम जस्तो क्यामेरादेखि नै आफूलाई टाढा राखौँ अथवा पब्लिकदेखि नै आफूलाई टाढा राखौँ, अरूको अटेन्सनदेखि नै आफूलाई टाढा राखौँ भन्ने फेज हुँदो रहेछ।
म त अहिले त्यही फेजमा छु अनेस्टली भन्नुपर्दाखेरि। म साँच्चै फिल्मको प्रमोसन गर्नु नपर्ने भएको म कहीँ पनि हिँड्दिनँ थियो होला क्या, खालि फिल्मकै प्रमोसनको लागि भएर मात्र हो होइन, नत्र मलाई साँच्चै यो लाइमलाइट हुन्छ नि, यो धेरै अटेन्सन म ह्यान्डलै गर्न म एकदम ओभरवेल्म लाग्छ कि म ह्यान्डलै गर्न सक्दैन कि यत्रो धेरै इमोसन्सहरू, सक्दै सक्दिनँ। म एकचोटि के भएको थियो भन्दाखेरि एउटा इन्सिडेन्ट सुनाउँछु ल। मेरो एउटा फिल्मको डिरेक्टर र प्रड्युसर एउटा सोमा जानुभएको थियो रहेछ होइन, अनि त्यहाँनिर चाहिँ वर्षाले यस्तो यस्तो गर्यो, वर्षाले सेट छोडेर गयो, हाम्रो यति यति घाटा भयो, यस्तो भयो उस्तो भयो, उसले गरेर सुटिङ रोकियो भनेर के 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 भन्नुभएको रहेछ। अनि अरू मान्छेहरूले चाहिँ त्यो क्लिपहरू एडिट गरेर टिकटकमा राख्दो रहेछ क्या। त्यो एडिट गरेको क्लिपमा चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँले त्यो भन्नुभयो वर्षाले सेट छोडेर हिँड्यो, वर्षाले एटिट्युड देखायो यताउति भनेर। अनि अर्कोले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ उसमा अलिकति एटिट्युड छ यस्तो यस्तो, जस एकदमै नेगेटिभ तरिकाले त्यो भिडियो बनायो क्या। अनि मैले त्यो राति 1 बजे देखेँ, क्लिप चाहिँ त्यसरी आएको थियो।
क्लिप चाहिँ त्यसरी आइपुग्यो।
मैले 1 बजे टिकटकमा त्यो देखेँ, म त कस्तो सहनै नसकेको के, चित्त दुखेर आँसु आएर त्यो संजोग सुतिरहेछ है, अनि उसलाई डिस्टर्ब हुन्छ भनेर मैले त्यो आँसु पनि कति कन्ट्रोल गरिरहेको थिएँ कि आवाज नआओस् भनेर होइन, त्यही पनि आवाज आयो सुन्ने उसले। अनि ऊ झसङ्ग भयो के भयो के भयो भने तर्स्यो। अनि मैले त्यो भिडियो देखाएको थिएँ, अनि टेन्सन नलि नरुस त सुत चुप लगाएर निन्द्रा लाग्यो पो है, त्यत्रो कमेन्ट आएको छ त्यो वर्षा यस्तो उस्तो भनेर होइन।
अनि?
अनि मलाई चाहिँ किन चित्त दुखेको भन्दाखेरि आधी इन्फर्मेसन मात्र दिनुभएको थियो क्या त्यहाँनिर, पुरै इन्फर्मेसन पनि दिएको होइन नि त। उहाँहरूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि हामीले त्यत्रो मान्छेहरू विदेशमा लिएर गएर पालेका छौँ, उसले त्यस्तो भन्ने, उसले हाम्रो सेट छोडेर हिँड्ने। अब इन्सिडेन्ट के भएको थियो, बिहान 7 बजेदेखि 1 बजिसकेको थियो, खाना दिएको छैन है, खाना पाएको छैन दिउँसोको 1 बजीसम्म। मेकअप गर्दाखेरि ढिलो भयो, सेटमा पुग्दाखेरि म 2 बजे पुगेँ। अब अमेरिका जस्तो ठाउँमा मैले गाडी चलाएर जाने त होइन नि त, मलाई जो लिन आउनुहुन्छ जतिखेर लिन आउनुहुन्छ म त त्यतिखेर जाने हो। अब मलाई लिन आउने मान्छे ढिलो आउनुभयो, अनि भोको खाएको पनि के पनि छैन, खाना पाएको छैन। सेटमा गएपछि तँ किन ढिलो आइस्, तैँले गर्दा ढिलो भयो, तैँले गर्दाखेरि घाम डुब्यो, तैँले गर्दा यो त्यो भन्दाखेरि त रिस उठ्यो। मैले गरेकै होइन, मलाई किन रिस पोखिरहनु भएको छ तपाईँहरू, खाना दिनुभएको छ नि तपाईँहरूले, एक त मैले गर्दाखेरि ढिलो भएको होइन, तपाईँहरू मलाई रिस पोख्ने हो त भनेर म त्यहाँ छोडेर हिँड्थेँ। म नगएको होइन, मैले सेट छोडेको हो। तर मैले सेट छोडेपछि सुटिङ रोकेकै थिएन के, अर्को एक्टरको सुट भइरहेको थियो। मैले उसलाई पनि फोन गरेर सोधेँ तपाईँको सुट भएको थियो कि थिएन म छोडेर गएपछि? अँ भएको थियो। मैले एडीलाई पनि फोन गरेर सोधेँ सुट भयो? अँ भएको थियो। अनि त्यसपछि उहाँले के भन्नु, घाटा लाग्यो, लोकेसनको घाटा, जब कि लोकेसन फ्री थियो क्या त्यहाँ, एउटा फ्री पार्कमा गएर फोटो के अरे एउटा फ्री पार्कमा गएर सुट गर्नुपर्ने थियो।
ओके।
अनि कतिखेर घाटा लाग्यो, के घाटा लाग्यो, म त अचम्म पऱ्यो त्यो दिन। अनि फेरि नेक्स्ट डे त उहाँ नर्मली मसँग कुरा गरिरहनु भएको थियो, अनि त्यत्रो चित्त दुखाइ थियो भने त उहाँले मलाई त्यतिखेर नै भन्नु पर्थ्यो नि त, यहाँ आएर इन्टरभ्यू दिएर इन्टरभ्यूमा भन्दै हिँड्ने त होइन नि त वर्षाले यस्तो यस्तो गर्यो भनेर।
एक्ज्याक्टली।
अनि मैले उहाँलाई मेसेज गरेँ, अब अहिले मैले यहाँ भन्दै हिँडेँ भन्ने कुरा होइन है, मैले उहाँलाई मेसेज पनि गरेको, दाइ तपाईँले यस्तो यस्तो भन्नुभएको रहेछ, मैले देखेँ, मलाई साह्रै चित्त दुख्यो, तपाईँले आधी मात्र कुरा गर्नुभएको थियो, तपाईँले यस्तो यस्तो मैले मेसेज पठाएको थिएँ, यत्रो लामो मेसेज थियो, सिन गरेर रिप्लाई नै छैन। अब के भन्ने त उहाँलाई? अनि मैले संजोगलाई, संजोग अब यो चाहिँ अति भयो, म त गएर बोलौँ कि क्या भनेर भनिसकेपछि उहाँ संजोगले मलाई के भन्यो भन्दाखेरि उनीहरूले जानी जानी कन्ट्रोभर्सी क्रिएट गर्न खोजेको हो, तँ गएर बोलोस् भनेर, त चुप्प लाएर बस् न भनेर भन्यो क्या। त आफ्नो गएर आफ्नो बेलामा गएर बोल, त आफ्नो पालोमा गएर बोल न, अहिले किन बोल्नु पऱ्यो त, त आफ्नो अर्को फिल्म प्रमोट गर्ने बेला गएर बोल भनेर ठ्याक्क अहिले याद आयो कि मलाई त्यो चिज झस्याङ्ग।
धन्न घरमा कन्ट्रोल गरिदिने मान्छे छ। एक्ज्याक्टली। अह अह अह।
अनि यस्तो यस्तो मान्छेहरू पनि हुँदो रहेछ क्या हेर्नु त। अब यस्तो मान्छेहरूसँग फेरि काम गर्न सकिएला त, हुन त उहाँहरूले नि गर्नुहुन्न होला मसँग काम अब त होइन, तर म पनि गर्दिनँ होला।
गाह्रो हुन्छ नि। तर गाह्रो हुन्छ नि होइन, तपाईँको कम्फर्ट जोन चाहिँ भइदिनै पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
खै अब आफ्नो एक्सनहरू मान्छेहरूलाई याद हुँदैन, अरूले गरेको नराम्रो मात्र देख्छ भन्ने कुरा त हो नि।
त्यही हो।
उसले मलाई यस्तो यस्तो गर्यो, अब आफूले कस्तो गरेको छ त्यो चाहिँ देखिँदैन, आफूले कति दुःख दिएको छ त्यो देखिँदैन, आफूले कस्तो हेपेर राखेको छ त्यो चाहिँ देखिँदैन। तर अलिकति आफ्नो हाम्रो एक्सनमा चेन्ज भयो भने चाहिँ ए त्यसले त त्यस्तो गरे, एटिट्युड देखाए भन्दै हिँड्ने, अब के भन्नु।
एटिट्युड देखाए। भनेको यी सबै चिजहरू सोसियल मिडियामा आइराख्दाखेरि पनि सबै चिजबाट टाढा बस्थ्यौँ जस्तो चाहिँ फिल हुन्छ तपाईँलाई।
त्यो भएको भएर चाहिँ मलाई चाहिँ कस्तो यो
लाइमलाइट।
लाइमलाइटबाट चाहिँ अलिकति ह्यान्डल गर्न गाह्रो लाग्छ मलाई यो सबै चिजहरू।
तर एउटा एक्ट्रेस भइसकेपछि त लाइमलाइटको लोभ पनि त सधैँ हुन्छ नि त, एउटा अटेन्सन सिकर हुन्छ भनेर पनि भन्छ।
हुन्छ खै मलाई चाहिँ कस्तो अप्ठ्यारो डर लाग्ने कि म कन्फिडेन्ट नै छैन नि त मान्छे, अनि त्यो भएर पनि होला,
सायद पछिल्लो टाइम जे बोले पनि त्यो चिजहरू चाहिँ नेगेटिभली सर्कुलेट हुन थालेपछि चाहिँ तपाईँलाई त्यो एउटा डर क्रिएट भएको होला जस्तो लाग्छ मलाई।
त्यो भएर पनि होला, डर भएको होला, हो जस्तो लाग्छ मलाई नि।
ओहो मिडियामा गएर त बोल्न हुँदैन रहेछ भन्ने
जे बोले पनि नेगेटिभ, जे बोले पनि नराम्रो, जे बोले पनि परिवारसँग जोड्दैछ, अनिखेर चित्त दुखेको पनि होला क्या।
ट्रोल या त्यो चाहिँ एकचोटि एकदमै धेरै भएको थियो, इभन अहिलेसम्म पनि भइ नै त रहेको छ नि।
अनि
सायद चित्त दुख्यो अनि टाढा बस्छु म बरु यी चिजहरूबाट भन्ने चाहिँ भयो।
बरु काम गरिराखौँ होइन, तर मिडियाबाट चाहिँ अलिकति टाढै बस्छु भन्ने। तर हेर्नु न अब के गर्ने कि, अब सँगै हिँड्नुपर्छ। मिडिया भए पनि अब कलाकार र मिडिया सँगै नै भयो नि त, के अरे नङ र मासु भने जस्तै, बाँच्नै नसक्ने भने जस्तै।
एक्ज्याक्टली, एक अर्का बिना साँच्चै हो, बाँच्नै नसक्ने त होइन, तर यो प्रोफेसनमा एक्टिभ हुँदासम्म चाहिँ एक अर्कालाई चाहिँ एक अर्का चाहिन्छ नै कि, चाहिन्छ चाहिन्छ कि।
चाहिन्छ चाहिन्छ हो, त्यही त।
त्यो त के भन्ने अब सकेसम्म
तर होइन मलाई अहिले रिसेन्ट टाइममा अब तपाईँले पनि भन्नुभयो मलाई एकदमै नराम्रो लाग्यो, तपाईँलाई न्याय अन्याय नै भएको थियो त्यो बेला भन्नुभयो होइन, अरूहरूले पनि बोल्नु चाहिँ भएको थियो, अरू मेरो जर्नलिस्ट साथीहरूले पनि थ्याङ्कफुल्ली उहाँहरूले पनि मलाई कस्तो कस्तो खुसी लाग्यो क्या, उहाँहरूले पनि मेरो लागि बोलिदिँदाखेरि।
त्यो त अनफेयर नै हो नि त।
मलाई साँच्ची मलाई केही पनि नचाहिँदो रहेछ है, खालि मेरो लागि अब मलाई केही नराम्रो भएको छ भने मेरो लागि अलिकति स्ट्यान्ड लिइदेऊ, या स्ट्यान्ड पनि लिनु परेन, म छु है मात्र भनिदिनु पुग्दो रहेछ क्या। मलाई हेर्नु न, निशा अधिकारीले फोन गर्नुभएको कि उहाँले, त्यो दिदीले, निशा अधिकारी दिदीले फोन गरेर वर्षा मलाई I know you're going through a lot, तिमीलाई अब कोही केही सेयर गर्नु पऱ्यो भने म छु है, म एकदम जजमेन्ट बिना तिम्रो कुराहरू सुन्छु, I know यति बेला कोही मान्छे चाहिन्छ कुरा सुन्दै जस्तो लाग्छ भनेर उहाँले कस्तो खुसी लागेको आहा।
Oh my God.
अनि त्यसपछि मदनको पोस्ट देखेँ, उत्सवको पोस्टहरू होइन, अनि कतिजनाले पोस्ट गर्नुभएको थियो क्या, मलाई त कस्तो खुसी लाग्यो क्या। अब हेर्नु न साह्रै यत्रो ठुलो या भत्ताभुङ्ग भएको छ होइन, तर अलिकति सानो सपोर्टले पनि कस्तो आनन्द आयो, खुसी लाग्यो क्या मलाई त।
Exactly. मेरो त कोही छ भन्ने खालको फिलिङ्स हो कि।
कस्तो खुसी लाग्यो क्या मलाई त। कतिजनालाई थाहा थियो नि त मेरो पहिलेदेखिको हो भनेर, सो उहाँहरूलाई पनि थाहा छ। अब अहिले मैले कति ठाउँमा पनि भनिसकेँ होइन, सो धेरैलाई थाहा भइसकेको छ अब चाहिँ थ्याङ्कफुल्ली।
अब चाहिँ क्लियरिफाई पनि गरिसक्नु भएको छ होइन। ओके, यति धेरै अब्सट्याकलहरू आयो कि कतिपय अब्सट्याकल तपाईँलाई हुन्छ नि मैले गर्दा भयो कि मैले बोलेर भयो कि भन्ने पनि लाग्यो नि त।
हजुर
त्यही भएर नै इभन भन्नुभयो तपाईँले म लाइमलाइटबाट टाढा बस्न रुचाएँ भनेर होइन।
हजुर हजुर हजुर।
सबै चिजहरू गर्दाखेरि चाहिँ फिमेलहरूलाई चाहिँ अलिक सजिलो रहेछ हो ब्लेम गर्नलाई चाहिँ।
जे गर्नु नै सजिलो छ नि त फिमेलहरूलाई ब्लेम गर्नको हिसाबमा। जस्तै अब मैले एकजना कलाकार फिमेल एक्टरको एउटा इन्टरभ्यू देखाएको थिएँ होइन, मेरो धेरै बोयफ्रेन्डहरू छैन, दुई तिनवटा बोयफ्रेन्डहरू मात्र हो भनेको होइन।
अह अह
अब त्यतिखेर ऊ चाहिँ क्यारेक्टरलेस भयो। अब त्यही कुरा केटाले भनेको भए चाहिँ क्या स्टड रहेछ अब त, कस्तो चिल रहेछ है यो केटा त भनिन्थ्यो क्या।
केटा मान्छे त हो भइहाल्छ यसको त,
केटी चाहिँ क्यारेक्टरलेस चाहिँ फेरि केटी मात्रै हुँदो रहेछ क्या। क्यारेक्टरलेस कहिले कुनै तपाईँले कहीँ सुन्नु भएको छ केटा क्यारेक्टरलेस भएको?
सुनेकै छैन।
कहीँ पनि सुनिँदैन क्या केटा क्यारेक्टरलेस, जहिले केटी मात्र क्यारेक्टरलेस हुन्छ क्या। अनि किन भन्दाखेरि ब्लेम लाउन सजिलो छ, केटीलाई ब्लेम लाउन, क्यारेक्टरलेस भन्न कति सजिलो छ क्या
सोसाइटीको सोच होइन त, सोसाइटी समाजको सोच अनुसार जिउन त धेरै गाह्रो हुन्छ नि हुन त होइन।
क्यारेक्टर।
तपाईँले पनि त फिल गर्नुभएको छ होला नि त। विवाह के रहेछ,
विवाह चाहिने पनि चिज हो, नचाहिने चिज, चाहिँदाखेरि पनि गाह्रो, नचाहिँदा पनि गाह्रो, तर हुँदा पनि गाह्रो नहुँदा पनि गाह्रो, यो त जोकमा भनेको है।
हुँदा पनि गाह्रो नहुँदा पनि गाह्रो।
तर राम्रो पार्टनर भयो भने चाहिँ एकदमै राम्रो चिज हो विवाह।
सम्हाल्न चाहिँ
हजुर विवाहलाई सम्हाल्न
कतिको सजिलो अप्ठ्यारो के हुँदो रहेछ?
अप्ठ्यारो हुन्छ नि, हरेक चिजलाई हरेक सम्बन्धलाई सम्हाल्न अप्ठ्यारो हुन्छ। यो समाजमा सम्हाल्न सजिलो भनेको आमा र बच्चाको सम्बन्ध मात्र होला क्या, बाबाआमाको सम्बन्ध मात्र सम्हाल्न सजिलो हो क्या।
बाबुआमासँग मात्रै। या।
अरू सबै सम्बन्ध सम्हाल्न गाह्रो हुन्छ, साथीको होस्, दिदीभाइको होस्, दाजुबहिनीको होस्, बुढाबुढीको होस्, सबै सम्बन्ध सम्हाल्न एकदमै गाह्रो छ क्या। बाबाआमा छोराछोरीको सम्बन्ध मात्र हो सजिलो हुने चाहिँ। त्यो चाहिँ किन भन्दाखेरि हामीले बाबाआमा भनेको चाहिँ निस्वार्थ हुन्छ, अनकन्डिसनल माया हुन्छ भनेर हामीले एक्सेप्ट गरेको छौँ नि त। चाहे त्यो बाबाआमाले त आश त गर्छन् छोराछोरीबाट, त्यो पनि त कन्डिसन त हो नि त, स्वार्थ त हो नि त।
अहँ। उहुँ, उहुँ,
मेरो छोराले ठुलो भएपछि डक्टर बन्छ अनिखेर मलाई राम्रोसँग पाल्छ भनेको त एक हिसाबको त स्वार्थ हो नि त त्यो त।
उहुँ, उहुँ,
तर हामीले कसरी हेर्छौँ भन्दाखेरि त्यो त बाबाआमाको आश हो, बाबाआमाको लट्ठी हो, बुढेसकालको लट्ठी हो, सहारा हो भन्छ नि त हामी त होइन।
उहुँ। या।
तर त्यो एक हिसाबले त स्वार्थ हो नि त।
उहुँ, उहुँ।
तर त्यसलाई हामी सजिलो तरिकाले लिन्छौँ होइन। तर त्यही चिज यदि श्रीमतीले आफ्नो श्रीमानबाट एक्सेप्ट गर्यो भने चाहिँ त्यो चाहिँ स्वार्थ भइदिन्छ क्या, या श्रीमानले आफ्नो श्रीमतीबाट एक्सपेक्ट गर्यो भने स्वार्थ भयो। कस्तो यस्तो स्वार्थको पनि माया हुन्छ त भन्ने हुन्छ क्या त्यतिखेर चाहिँ।
माया चाहिँ निस्वार्थी हुनुपर्छ।
माया त निस्वार्थी हुनुपर्छ नि, हेर त आमाले आफ्नो छोराछोरीलाई कति निस्वार्थ माया गर्छ, तर आमाले त आश गरेर हुन्छ मेरो छोराछोरीले त ठुलो भएपछि मलाई यति धेरै पैसा कमाएर ल्याइदिन्छ, मलाई राम्रोसँग राख्छ, ठुलो घरमा पाल्छ, त्यो त आश त हो नि त।
उहुँ, उहुँ, उहुँ। या भन्ने कुरो।
त्यो चाहिँ अब त्यही बाबाआमासँग मात्र सजिलो भइदियो क्या, अरूहरूबाट चाहिँ भएन नि त, अरूहरूसँग चाहिँ भइदिएन क्या।
अह अह। उम्, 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 उहुँ।
त्यही भएर चाहिँ सम्बन्ध चाहिँ सबैसँग सम्हाल्न गाह्रो हो क्या
सासु ससुरासँग चाहिँ कतिको सजिलो हुँदो रहेछ त?
सम्बन्ध सम्हाल्न।
उहुँ,
साँच्चै भन्नुपर्दाखेरि यदि दुवैजना बुझ्ने छ भने चाहिँ सजिलो हुन्छ।
उम्,
सपोज बुहारी पनि बुझ्ने छ, अब सासु ससुरालाई खासै केही चाहिँदै चाहिँदैन साँच्चै नै भन्नुपर्दाखेरि।
उहुँ,
रेस्पेक्ट गरिदियोस्, मान्छे आएको बेला बुहारी जस्तो गरिदियोस् होइन, चिया सिया सोध्ने, अनि आमा के छ हालखबर भनिदियो होइन, सासूको अगाडि गएर बस्दियो, अनि घरको कामहरू अलिअलि गरिदियो, त्यति नै हो रहेछ क्या चाहिने नै उहाँहरूलाई।
उम्, या। या। उम्, उहुँ, उम्।
अलि पूजापाठ अलिअलि यसो पूजासुजामा ध्यान दियोस्, धर्म कर्म यसो यसो गरिदियोस् होइन, त्यति भएपछि खुसी, त्यतिमै खुसी हुने हो भने त सजिलो हुन्छ क्या।
धर्म कर्ममा। उहुँ, अँ, उम्,
बुहारीलाई पनि सजिलो, सासूलाई पनि सजिलो, ससुरालाई पनि सजिलो।
उहुँ, उम्,
अब कहिलेकाहीँ बुहारीबाट पनि धेरै एक्सपेक्टेसन्स राखिन्छ, अनि कहिलेकाहीँ बुहारीले पनि यति धेरै त म किन गर्नु ह्या भन्ने हुन्छ क्या, त्यसले गर्दाखेरि बिग्रिने हो नि त।
उहुँ, उम्।
अनि होइन मबाट धेरै एक्सपेक्ट नै राख्नु भएको होइन भनेर बुहारीले पनि लिदियो, अब सासूले पनि होइन ऊबाट के धेरै आश गर्नु, अब मेरो छोरा चाहिँ कुन चाहिँ गतिलो हो र भन्ने तरिकाले लिदियो भने चाहिँ इजी भइदियो, सजिलो भइदियो होइन।
अँ, अह,
तर होइन बुहारी भएपछि त गर्नुपर्छ, दिनभरि यस्तो घरमा बसिराख्नुपर्छ, घरको मात्र काम गरिराख्नुपर्छ भनेर बस्यो भने त बुहारीलाई पनि गाह्रो हुन्छ, सासूलाई पनि गाह्रो हुन्छ।
उम्, उहुँ, उहुँ, उम्। मलाई लाग्छ त्यो कुरामा त तपाईँ त लक्की नै हुनुहुन्छ। कामको कुरामा त कहिले पनि तपाईँलाई रोकटोक होइन, केही चिजमा पनि त्यो उ नै आएन, प्रब्लम नै आएन नि त।
हजुर एकदम एकदमै कामको कुरामा मलाई कहिले पनि रोकटोक आएन।
त्यो एउटा लिबर्टी पाउनु पनि फेरि फर्चुनेट कुरा हो कि।
हजुर अब त्यही त यो प्रब्लम भइदियो क्या, त्यो लिबर्टी पाउनु पनि फर्चुनेट कसरी भइदियो क्या, त्यो त ह्युमन राइट्स होइन त।
I mean त्यसमा कुनै पनि किसिमको तपाईँलाई अब्जेक्सन नहुनु भन्न खोजेको मैले चाहिँ।
अब्जेक्सन नहुनु चाहिँ हो, अब्जेक्सन नहुनु चाहिँ लकीको कुरा हो होइन।
अब्जेक्सन नहुनु।
तर अब त्यही के अब श्रीमानले श्रीमतीलाई माया गर्यो भने ओहो कति लकी श्रीमती, श्रीमानले कति माया गरेको भने जस्तो हुन्छ क्या।
उम्, उम्, उम्,
सो आफ्नो राइट्सको कुरा पाउनु भनेको जस्तै काम गर्न पाउनु, सास फेर्न पाउनु, खाना खान पाउनु भनेको त राइट्सको कुरा हो नि त।
उम्, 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 उम्,
अब यो त हामीले तिमीलाई अलाउ गरिरहेको छु भन्न मिल्दैन क्या, त्यो भनेको त मैले जन्मेदेखिबाट पाएको चिज हो।
उम्, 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 या।
यदि मैले काम भोलि गएर काम गर्न नपाउने हो भने त मेरो बाबाले त्यत्रो पैसा खर्च गरेर किन पढाउनु त, मलाई नपढाइदिए भइहाल्थ्यो नि त।
उहुँ, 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 उम्,
उहाँहरूले मलाई सक्षम बनाउनु भएको छ किनभने म भोलि गएर इन्डिपेन्डेन्ट बनौँ, अनि इन्डिपेन्डेन्ट बन्नु पनि छ, अनिखेर हामीले तिमीलाई अलाउ गरेको भन्न मिल्दैन होइन।
या। उहुँ,
त्यो भनेको मैले पाएको हो, तर अब्जेक्सन बिना पाउनु चाहिँ म लकी हो, त्यो आफ्नो ठाउँमा छ होइन।
उम्, या। तर सोसाइटी चाहिँ अलाउ गरेको हो है भन्ने खालकै छ नि त फेरि।
छन् हाम्रो सोसाइटी त त्यहाँ, हाम्रो सोसाइटी त छोरी मान्छेलाई काम गर्न दिँदैन अलाउ गरेको, बुहारीलाई काम गर्न अलाउ गर्नुभएको छ तपाईँहरूले, ओहो हाम्रोमा त अलाउ गर्दैनौ नि,
बुहारीलाई एक्ज्याक्टली। या। एक्ज्याक्टली यस्तो पनि सुनिन्छ।
हाम्रो घरमा त बुहारीले काम गर्दैनन्, घरको काम मात्र, बाहिरको त गर्न दिँदैनौँ नि हामीले। के चाहियो हो र, पैसा चाहिन्न हामीले, मेरो छोराले कमाएर ल्याएर दिएकै छ।
उहुँ, अह। हाउसवाइफमै ठिक्क हुनुपर्छ है बुहारी भने त भन्ने। तर ती चिजहरू त हाम्रो जेनेरेसनसम्म आइपुग्दा खासै छैन, किनकि हामीले चाहिँ फेस गरेको छैनौँ नि त।
हजुर
हामीले आनन्दले काम गर्न पाइरहेको छौँ। मैले अघि भन्न खोजेको त्यही नै थियो, नो अब्जेक्सन भनेको थिएँ, फेरि त्यसलाई अडियन्सले पनि गलत बुझ्नु होला।
होइन, अब्जेक्सन बिना।
होइन, कति पुरानो सोच हो भन्न भेट्छ म पनि एकदम फ्रिली नै त्यस्तो चिजहरूलाई चाहिँ फ्री हुनुपर्छ, फ्रिली नै अघि बढ्नुपर्छ भन्ने नै थट बोक्ने मान्छे हो नि त। यो जेनेरेसनमा हामीले चेन्ज गरेनौँ भने त कसले चेन्ज गर्छ भन्ने कुरा पनि हुन्छ।
त्यही त। तर अब हाम्रो बच्चाहरूले चाहिँ त्यो झन् आनन्दले इन्जोय गर्न सक्छ जस्तो लाग्छ कि यो फ्रिडम चाहिँ, किन भन्दाखेरि हामीले चाहिँ अब भोग्यौँ नि त।
या
अब हामीले बच्चालाई हुर्काउँदाखेरि चाहिँ हेर बाबु तिमीहरू पढ, आफ्नै हिसाबले काम गर्छ जे गर्ने हो, हाम्रो आश नगरै भन्नु त पायो नि त। अब
एक्ज्याक्टली, एउटा एजसम्म केयर गर्ने हो होइन सबै चिज, त्यसपछि इन्डिपेन्डेन्ट हुनुपर्छ आफै भन्ने कुराहरू चाहिँ।
केयर गर्ने हो, बाँकी त आफ्नो हिसाबले गर भाइ,
र स्किल पनि त्यही हिसाबले डेभलप हुँदै जान्छ होला कि अब।
डेभलप गराउनु पर्छ बच्चाहरूलाई पनि। तर होइन जन्मिँदाखेरि I mean हुर्किँदैदेखि नै त्यो स्किल चाहिँ डेभलप गराइदिनु पर्दो रहेछ क्या हुर्किँदाखेरि नै।
हो हो हो।
अब कसैलाई कोही राम्रो बोल्छ भने त्यसलाई इन्हान्स गरिदिने होइन, पेरेन्ट्सहरूले पनि इन्करेज गर्नु पऱ्यो, तिम्रो भोक्याबुलरी राम्रो छ, तिम्रो बोल्ने तरिका राम्रो छ, तिमी यस्तो यस्तो गर, यो प्रोफेसनमा जाऊ भन्न सक्नु पऱ्यो। कसैको डान्स राम्रो छ भने तिमी डान्स राम्रो छ, तिमी कोरियोग्राफर बन्न सक्छौ, राम्रो कोरियोग्राफर, इन्करेज गर्न सक्नु पऱ्यो।
या
तर हाम्रो त सानैदेखि नै डक्टर इन्जिनियर पाइलटै बन्नुपर्छ भनेको थियो नि त।
या या त्यो हुनुपर्छ।
ठुलो भएपछि त डक्टर इन्जिनियर पाइलट,
मिडल क्लास, अलिकति लोवर मिडल क्लासमा फेरि अब लोकसेवा लड्नुपर्छ, त्यो किसिमको त्यो या ब्याङ्कमा काम गर्नुपर्छ, त्यो नै हुन्छ खास जन्मदेखि नै त्यसरी नै सिकाइन्छ।
लोकसेवा, ब्याङ्कमा काम गर्नुपर्छ होइन, त्यस्तो जागिर खानुपर्छ भन्ने हुन्थ्यो नि त।
ती चिजहरूले फेरि अर्को खालको स्ट्रगल क्रिएट गरिरहेको हुन्छ कि स्किल डेभलप हुँदैन स्टडीमा मात्रै।
हो, नचाहिने चिज, नचाहिने स्किलहरू चाहिँ डेभलप भयो होइन, आफूलाई नचाहिने चिजहरू जुन आफूलाई इन्ट्रेस्ट नभएको चिजहरू चाहिँ पाइयो, तर आफू जेमा इन्ट्रेस्ट छ त्यो चाहिँ गर्न पाएन कि, पर्स्यु गर्न पाएन कि हुर्किने क्रममा।
या प्र्याक्टिकल भएन भन्ने कुरा।
हुर्किने क्रममा। तर ठुलो भएपछि त आजकल होइन धेरैजनाले त आफ्नो खुसीले गर्न पनि पाउनु भएको छ, आफूले चाहेको काम गर्न पाउनु भएको छ।
या या।
तर अझै पनि त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले आफूले चाहेको कामहरू गर्न पाउनु भएको छैन, फ्यामिलीको कारणले गर्दा, फाइनेन्सको कारणले गर्दा, अनि रेस्पोन्सिबिलिटिज धेरै भएर आफूले चाहेको कामहरू नै गर्न पाइराख्नु भएको चाहिँ छैन।
तपाईँको रेस्पोन्सिबिलिटी पनि धेरै छैन भनेपछि अब पैसामा त कहिले पनि अरूलाई हेर्नु परेको छैन होला खासै, फ्यामिलीलाई
मेरो चाहिँ छैन, छैन छैन, त्यस्तो धेरै गर्नु परेको छैन, अलिअलि मात्र।
हो। पैसा मान्छेलाई जति कमाए नि पुग्दैन भन्छ, पैसा कमाएर पुग्दो रहेछ त।
पुग्दैन त भन्छ, तर आफूमा क्षमता हुनु पऱ्यो। अब मलाई पुग्यो है भन्नलाई चाहिँ आफूमा हुनु पऱ्यो कि अब मलाई यतिले पुग्छ। त्यो मान्छेलाई त्यो अब लोभ त भइहाल्छ नि। अब आज मलाई केही चिजले खुसी दिइरहेछ, भोलि अरूको देख्छु, ए मेरोभन्दा त उसको पो धेरै छ त, मलाई त्यतिले कहाँ पुग्यो त, उसको धेरै छ मेरोभन्दा, अब मैले त योभन्दा धेरै गर्नु पऱ्यो।
अह।
तर जब कि उसलाई त्यो चिजले पुगिरहेछ होइन, रेगुलर डे टु डे लाइफमा उसलाई राम्रो भइरहेछ, सबै पुगिरहेछ, तर अरूको देखिन्छ क्या हामीले। जब अरूको देखिसकेपछि चाहिँ ए यसको अझ झन् अरूले सजिलो तरिकाले कमाएको होस्, मेहनत धेरै नगरिकन अरूले पैसा धेरै कमायो भने झन् गाह्रो हुने क्या, झन् रिस उठ्ने, ओहो त्यसले चाहिँ होइन टिकटक लाइभ बसेर पैसा कमायो अनि कति गाली गर्छ होइन, अनि कमाओस् न बिचरा, अनि कमाओस् न त, आफूले नसकेर हो नि त त्यो त।
अह। Exactly. Oh my God. भिख मागिरहेछ भन्दा नि गाली गरेर हुन्छ, त्यो त फ्रस्ट्रेसन पोख्या हो नि त खासमा। Exactly.
अब जस्तै अस्ति के भयो आन्दोलनमा होइन, कतिजनाको घरमा कति पैसाहरू उडे होइन, अब कतिजनाले लिए, कतिजनाले चोरे होइन।
Yeah. Too much.
अनि त्यो कमेन्टहरू मैले देखिरहेको थिएँ होइन, ओहो म त यहाँ छु, म पनि आउनु पर्ने पैसा लिनलाई। उहाँहरूलाई आन्दोलनसँग मतलब होइन, उहाँहरूलाई पैसा लिनलाई चाहिँ क्या, ओहो तिनीहरूले धेरै पैसा उठाइसकेछन् त्यहाँ गएर, मैले पनि गएर पैसा उठाउनु पर्ने, आन्दोलनको मतलबै छैन, पैसा उठाउनु मतलब छ क्या।
अह।
सो यस्तो यस्तो मान्छेहरूलाई चाहिँ अब सबभन्दा धेरै चाहिँ बिचरा टिकटकबाट पैसा कमायो भनेर चाहिँ गाली गर्नेहरू हुनुहुन्छ नि।
दिमाग धेरै।
अब उहाँहरूले सजिलो गरी कमाउनु भयो, त्यो आफ्नो ठाउँमा छ, अब उहाँहरू लकी हुनुभयो होला, सजिलो गरी कमाउनु भयो, दिने मान्छेले दिइराख्नु भएको छ, it's okay, युज गर्नुभयो, अब अपर्च्युनिटी पाउनुभयो, लिनुभयो, ग्र्याब गर्नुभयो।
त्यो प्लेटफर्मलाई युज गर्नुभयो कि उहाँहरूले।
अब सायद तपाईँले पाउनु भएको भए तपाईँले पनि ग्र्याब गर्नुहुन्थ्यो, मलाई त 1 लाख आएको छ, म लिन्न त कसले भन्छ त, कसैले ल्याएर पैसा दिइरहेको छ भने तपाईँ नलिने त हुँदै हुँदैन नि त।
या अफकोर्स
हो, सो अझ सजिलो तरिकाले अरूले पैसा कमायो भने
लिगल हुनु पऱ्यो लिइन्छ है, फेरि इलिगल चाहिँ लिँदैन।
लिगल हुनु पऱ्यो। सो सजिलो तरिकाले अरूले आफूभन्दा धेरै पैसा कमाएको छ भने उसलाई जति गरे पनि पुग्दैन।
मान्छेले जज पनि गर्न थाल्छ कि फेरि ए यसरी कमाएको पैसा त हो होइन भनिरहेको हुन्छ कि,
ए टिकटक लाइभ बसेर कमाएको पैसाले कति नै गाडी किन्यो भनेर फुर्ती लाउँछ,
तर सेटल त भयो नि त ऊ एटलिस्ट।
ऊ त गाडी चढेर हिँडिरहेको छ नि, उसलाई त तपाईँको कुराले त उसलाई एक रति फरक परेको छैन, ऊ त मजाले टिकटक बसिरहेछ, लाइभ बसिरहेछ, पैसा कमाइरहेछ, गाडी चलिरहेछ, हिँडिरहेछ, हुँदैन।
एक्ज्याक्टली। छुँदै छोड्नु भएन। अनि
यता चाहिँ मान्छे मुडमुडेर बसिरहेछ कमेन्ट गर्दै, बरु तिमी पनि टिकटक बस, लाइभ बस न, तिमी पनि कमाउ त लु, कति कमाउँदो रहेछ हेर त, उसले कति कमाउँदो रहेछ लु त एकचोटि।
उहुँ, उहुँ, उम्। तपाईँ बस्नुभएको थियो है लकडाउनको बेलामा?
कहाँ बिचरा मेरो आमाले नानी आइज त टिकटकमा लाइभ बसौँ, यहाँ कस्तो रमाइलो हुँदो रहेछ। मेरो ममलाई पनि थाहा थिएन टिकटकबाट पैसा आउँछ, मलाई पनि थाहा थिएन त्यतिखेर।
अह।
अनि बसेँ, अनि यही स्क्रिनसट आइ त हाल्यो, स्क्रिनसट आइहाल्यो है।
ए, लकडाउनको बेला हो है? अह।
अनि ए भिख मागेँ रे। अनि मेरो त्यतिखेर पैसा कति आएको थाहा छ? $12।
बिचरा।
$12को लागि मैले त्यति खप्नु परेको हेर्नु त।
जे गरे नि सुख छैन भने जस्तो फेरि।
मेरो त अझै पनि फेसबुक पनि मोनिटाइज भएको छैन, टिकटकबाट पनि पैसा मैले लिएको छैन अहिलेसम्म, इन्स्टाग्रामबाट पनि पैसा आएको छैन, मेरो कुनै च्यानल मोनिटाइज भएको छैन अहिलेसम्म।
उहुँ। होइन, ठिक छ, जे काम गरिरहनु भएको छ त्योबाट आइरहेछ नि त, होइन?
मलाई कामले लिगल्ली राम्रो हिसाबले पैसा आइरहेछ, राम्रो तरिकाले आइरहेछ, मलाई पुगिरहेछ आफ्नो लागि, ठिक छ।
सिनेमा। उहुँ। सिनेमाको पेमेन्टबाट चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ? किनकि कति टपिकमा डिस्कसन भइरहेको हुन्छ नि त फिमेल र मेलको पारिश्रमिकको कुरामा पनि, होइन?
हजुर।
आफ्नो पेमेन्टबाट चाहिँ तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ?
आफ्नो पेमेन्टले म साँच्ची आफूलाई चाहिँ सेटिस्फाइड छु होइन, तर त्यही त हो ह्युमन नेचर भने नि मैले, अरूको हेरेर आफूलाई चित्त दुख्ने भन्ने हुन्छ नि त।
उहुँ।
अब हिरोलाई 50 लाख दिएर मलाई 5 लाख दियो भने त तपाईँ के भन्नुहुन्छ त्यसमा?
ओ my God, त्यो त कामै गर्न मन नलाग्ने हुन्छ नि तपाईँको।
हो, यस्तो बेला चाहिँ चित्त दुख्ने हो क्या। मलाई ठिक छ, मलाई 5 लाख दियो भने मलाई पुगिरहेछ भने त मलाई ठिक छ, तर उसलाई 50 लाख दिइरहेछ, मलाई 5 लाख दिइरहेछ भन्दा चाहिँ त्यतिखेर चाहिँ चित्त दुख्छ क्या।
एकदमै ह्युमिलेट गरे जस्तो। उहुँ। उहुँ, उहुँ।
उसको कन्ट्रिब्युसन जति छ सायद मेरो त्यति नहोला, तर उसले 50 डिजर्भ गर्छ भने मैले एटलिस्ट 15 त डिजर्भ गर्छु होला नि त।
उहुँ। 15-20 त हुनु पऱ्यो।
ल 15 नदिए नि नदेऊ, 10 त दिन सकिन्छ नि त।
उहुँ। उहुँ।
त्यो हो क्या, त्यतिखेर चाहिँ चित्त दुख्ने हो क्या। नत्र मलाई त पुगिरहेछ, साँच्ची नै भन्नुपर्दा मलाई जति आएछ म त I'm really happy, मेरो लाइफस्टाइल चलिरहेछ होइन, मलाई पुग्ने आनन्दले भइरहेछ होइन।
उहुँ, उहुँ। उहुँ, उहुँ।
तर चित्त चाहिँ त्यतिखेर दुख्दो रहेछ क्या। अरूलाई चाहिँ ए पैसा कति ल ठिक छ, उसलाई पनि कम देऊ, चाहिने ठाउँमा धेरै पैसा राख नि त, स्क्रिप्टमा धेरै पैसा हालिदेऊ नि त, या मेकिङमा पोस्ट प्रडक्सनमा धेरै पैसा हाल नि त, या मार्केटिङमा धेरै पैसा हाल नि त।
उहुँ, उहुँ। उहुँ। उहुँ।
अनि मेल एक्टरलाई चाहिँ धेरै पैसा दिने, फिमेललाई चाहिँ यति दिने, अनि पैसै छैन हामीसँग भनेर त सुहायो त सुहाएन नि त।
एक्ज्याक्टली।
यतिखेर चित्त दुख्ने हो कि मलाई चाहिँ। अरू बेला चाहिँ चित्त धेरैचोटि भएको छ, हरेकचोटि भएको छ।
भएको छ कुनै टाइम त्यस्तो? बोल्नु भएको छ कि छैन त्यो विषयमा टिममा?
एउटा टिमसँग कुरा गरेको थिएँ, अनि पछि मलाई रिप्लेस गरिदिनु भयो।
उहुँ। ए हो र? भनेको पेमेन्ट चित्त बुझेन।
मैले अलिकति मलाई यो पेमेन्ट चाहिँ त बुझेन, अलिक बढाइदिनु भनेको थिएँ, अनि पछि रिप्लेस गरिदिनु भयो
ओके, त्यति पेमेन्टमै कसैले काम गर्नुभयो होला, होइन?
होला। अनि त्यो भएपछि ल ठिक छ, जति दिएको छ चुप लाएर गर्छु, चित्त दुखाइ आफ्नो ठाउँमा छ होइन, बरु ल ठिकै छ होस् गरौँ भनेर चाहिँ हुन्छ।
अँ। टिम मन पऱ्यो भने त फेरि पैसा पनि हेरिँदैन होला नि त।
म चाहिँ साँच्चै नै मलाई त पैसा त्यस्तो आवश्यक नै छैन नि त, त्यही भएर म पैसा चाहिँ हेर्दिनँ।
उम्। उहुँ।
तर त्यही हो चित्त दुखाइ चाहिँ अरूलाई, मलाई चाहिँ I mean अरूलाई धेरै दिएर अनि मेरो पालामा आउँदाखेरि चाहिँ बजेटै छैन भन्दाखेरि चाहिँ ठिक छ बजेट छैन भने बजेट छैन, साँच्चीकै बजेट छैन भनिदिने हो क्या।
उहुँ, उहुँ। उम्। उहुँ, उहुँ।
मलाई चाहिँ फेरि कसैले बजेट छैन भन्दा बिचरा होला नि त, बजेट छैन होला, अब त्यत्रो होइन यस्तो महँगो भएको छ है, गाह्रो भइरहेछ, अब मलाई यतिले पुगिरहेछ भने त ठिक छ भन्ने हुन्छ क्या मलाई चाहिँ।
अहँ, अहँ। उम्, उम्, उम्।
तर त्यो नहुँदो रहेछ कि बजेट चाहिँ हुँदो रहेछ अनि झुकाउँदो रहेछ क्या हामीलाई चाहिँ, एक्टर्सहरूलाई चाहिँ थोरै दिए नै हुन्छ भन्ने
एक्ट्रेसहरूलाई चाहिँ थोरै दिए पनि हुन्छ नि भन्ने हुन्छ। तर तपाईँ कन्टिन्युटीको लागि इक्वल्ली नै इन्भल्भ हुनुपर्ने क्यारेक्टरहरू हुन्छ नि त, कति टाइम उति नै तपाईँले इन्भेस्ट गर्नुपर्ने हुन्छ, उति नै मेहनत गर्न परेका क्यारेक्टरहरू हुन्छन्।
हो। हो, अब त्यही त हो नि। अब फिल्ममा चाहिँ फिमेल क्यारेक्टर त्यति स्ट्रङ हुँदैन, तर प्रमोसनमा जाने बेला चाहिँ फिमेल क्यारेक्टर एकदमै स्ट्रङ देखाउनुपर्छ।
उहुँ। एक्ज्याक्टली। तर फेरि यो प्रमोसनमा तपाईँहरूलाई पनि जे भए पनि आफ्नो काम हो भन्ने हुन्छ होला कि, होइन? पैसा हेर्ने भन्ने त्यो त हुँदैन नि त।
प्रमोसनमा त अब हामी अभियसली पैसा लिँदैनौँ नि कुनै पनि प्रमोसनमा जाँदाखेरि।
उम्।
इभन अब प्रमोसनमै जाँदाखेरि कुनै एउटा इभेन्टमा गएर पर्फर्म गर्नु पऱ्यो भने पनि अब मेरो फिल्मको प्रमोट भइरहेछ, त्यही भएर मैले पैसा चार्ज गर्न मिलेन त्यसमा होइन।
उहुँ, उहुँ।
तर यदि फिल्मको प्रमोसन नहुने हो भने त हामी त त्यसबाट पनि चार्ज लिइरहेको छ नि त एक्टर्सहरूले त, कुनै इभेन्टमा गएर पर्फर्म गरेको त पैसा आउँछ नि त, तर प्रमोसनमा जाँदाखेरि पैसा आउँदैन कि।
उहुँ। या, या। उम्, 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 उम्।
अनि पैसा चाहिँ हामीलाई कतिखेर आएको हुन्छ, अगाडि नै आएको हुन्छ 5 लाख। अब त्यही 5 लाखबाट गएर पर्फर्म पनि गर, अनि प्रमोसन पनि गर, यता पनि गर उता।
सकिसकेको हुन्छ।
मैले इक्जाम्पल दिएको है, मैले यति नै पाउँछु भनेर भनेको छैन, मैले इक्जाम्पल मात्रै दिएको।
ए या या। अह अह।
फेरि
त्यो हिसाबबाट हेर्दाखेरि साँच्ची नै अनफेयर नै हो नि यो त पेमेन्टको कुरामा त।
एकदमै अनफेयर हो के फाइनेन्सियली त एकदमै अनफेयर छ। क्यारेक्टर वाइज पनि अनफेयर छ केटीलाई, फाइनेन्सियली पनि अनफेयर छ, सोसाइटीले पनि अनफेयर गरेको छ, गाली गर्ने टर्म्समा पनि केटीलाई नै धेरै गाली छ, क्यारेक्टरलेस पनि केटी नै धेरै हुन्छ।
यी सबै कुराहरू धेरै नै भोगिसक्नु भएको छ तपाईँले फेरि। भनेको त एउटा फिमेल भएर हाम्रो सोसाइटीमा ह्याप्पिली सर्भाइभ गर्न त गाह्रो रहेछ नि त।
एकदमै। मलाई त साँच्चै भन्नुपर्दाखेरि कस्तो छोरी मेरो चाहिँ छोरी होस् छोरी होस् हुन्थ्यो क्या पहिला।
पहिला।
अहिले चाहिँ मलाई डर लाग्छ क्या, मेरो छोरी भयो भने के हुने हो, साँच्चै नै डर लाग्छ क्या।
छोरी नभइदियोस् जस्तो फेजमा पुगिसक्नु भयो भनौँ न।
नभइदियोस् त होइन, तर कस्तो डर लाग्ने फेजमा पुगेको छु क्या।
साँच्चीकै अप्ठ्यारो रहेछ सोसाइटी।
तपाईँलाई लाग्दैन त?
मलाई त लाग्छ, मलाई त लाग्छ, तर मैले धेरै तपाईँले भोग्नु भयो जस्तो फिल हुन्छ कि आजकल आएर चाहिँ कति कुराहरू ब्लेमिङको पार्टमा।
तपाईँ पनि त छोरी मान्छे हो नि त। अनि मैले मात्र धेरैले सबैले आफ्नो आफ्नो ठाउँमा भोग्नु भएको छ। मेरो हाइलाइट भयो किनभने म मिडिया पब्लिक फिगर भएँ, त्यही भएर मेरो हाइलाइट भएन। कतिजनाहरू घरमै बसेर, कतिजनाको आएको पनि छैन होइन, मिडियाको अगाडि आएको छैन होला। अब कतिजनाले त यही नै हो मेरो लाइफ भनेर एक्सेप्ट गरिसक्नु भएको होला, बोल्न सक्नु भएको छैन होला कतिजना छ, बोल्नै हुँदैन, क्यारेक्टरलेस भइहाल्छ कि केटी त, केही केटीले बोले कि क्यारेक्टरलेस।
या इज्जतको कुरा हुन्छ नि त फेरि, बोल्नु हुँदैन भन्ने पनि हुन्छ नि त फेरि। एक्ज्याक्टली, संस्कार नभएको भन्ने यति धेरै ब्लेमहरू हुन्छ नि त।
फेरि संस्कार नभएको केटीलाई मात्र हुन्छ, केटाको चाहिँ हुँदैन। संस्कार भनेको त यो के फिमेललाई मात्र चल्ने चिज त होइन नि त।
केटीले बोक्ने कुरा, संस्कार र इज्जत चाहिँ केटी मान्छेले बोक्ने बनाइदिएको छ है पहिलादेखि, यो चाहिँ अचम्म लाग्छ मलाई।
नाक काट्ने पनि केटीले नै, संस्कार बोक्ने नि केटी। अनि केटाहरूले चाहिँ के गर्ने, पैसा मात्र कमाएर ल्याइदिनु त होइन।
केही न केही केटीहरूले पनि पैसा कमाइरहेछ नि यार, हामी आफैले कमाइरहेछौँ।
केटाहरूको पनि लाइफ गाह्रो छ, डिफिकल्ट छ होइन। होइन केटाहरूलाई पनि गाह्रो छ होइन, लाइफ एकदमै गाह्रो छ केटाहरूलाई पनि, नभएको होइन। सोसाइटीकै हिसाबले ओहो फलानाको छोराले त यत्रो गरिसक्यो, यति पैसा कमाइसक्यो, बाबाआमालाई यहाँ गराएछन् त्यहाँ गराएछन्। छोरीहरूलाई त्यो प्रेसर छैन, त्यो आफ्नो ठाउँमा छ होइन। छोराहरूलाई चाहिँ बाबाआमालाई उहाँ फलानाको छोराले बाबाआमालाई कहाँ पुऱ्याइसक्यो, अमेरिका लगेको छ अरे, उहाँ जापान लगेको छ अरे, उहाँ चन्द्रमा पुऱ्याइसक्यो फलानाको छोराले, तँ चाहिँ यस्तो गरेर बस, हल्लेर हिँड।
अह
छोरालाई पनि प्रेसर छ, तर साँच्ची नै छोरीलाई चाहिँ अझ धेरै नै गाह्रो छ क्या।
धेरै नै। ती सबै चिजको म्यानेजमेन्ट, ती सबै चिजको हुन्छ नि ब्यालेन्स चाहिँ केटी मान्छेले गरिदिनुपर्छ हुन्छ नि, बिहाइन्ड the scene honestly भन्ने हो भने।
त्यो बाई बर्थ नै होला क्या। भगवान्ले चाहिँ छोरी मान्छेलाई चाहिँ यति शक्ति नै दिएर पठाउनु भएको रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
सहन शक्ति पनि केटा मान्छेमा भन्दा महिलामा बढी हुन्छ भनिन्छ है।
धेरै हुन्छ। हो हो।
अब कति चिजहरू होइन मैले चाहिँ सहनै पर्छ भन्ने हिसाबबाट पनि हामीले एक्सेप्ट गरेका हुन्छौँ नि त।
तर थाहा छ मेरोमा चाहिँ संजोग धेरै सहन्छ नि, मभन्दा धेरै सहन शक्ति चाहिँ उसमा छ, ममा चाहिँ छैन।
हो,
मैले भने म सहनै सक्दिनँ कतिपय चिजहरू, मेरो कि त आँसु बगेर निस्किन्छ, कि त रिस बनेर निस्किन्छ, कि त अब कसैलाई पिटेर, कसैलाई जस मेरो म एक्सप्रेस गर्छु क्या।
मुखबाट निस्किन्छ, हात उठाउनु पनि बानी छ ए यस्तो ए ओके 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 रियाक्टिभ
हातमा पिट्ने होइन, एक्सप्रेसिभ छु क्या म, एकदमै एक्सप्रेसिभ छु होइन। मैले रियाक्टिभ एक्सप्रेसिभ एकदमै, मेरो रिस पनि त्यही अनुसारले एक्सप्रेस हुन्छ, मेरो माया पनि त्यही अनुसारले एकदमै एक्सप्रेस हुन्छ होइन। तर बन्द I mean त्यो ऊ हुन्छ कि स्टप पनि हुनसक्छ क्या, सर्ट टाइमको लागि मात्र हुन्छ क्या त्यो चाहिँ।
एकदम सर्ट टाइममा। अह अह अह
एकदम रिस छ, एकदमै छ, उठ्यो रिसायो, 15 मिनटपछि सक्यो क्या त्यो रिस, काम भयो। अनि माया पनि छ, 15 मिनटसम्म म एकदमै ओ खतरा यो मान्छे त क्या राम्रो आहा भन्यो, फेरि 15 मिनटपछि त्यसले केही गर्यो भयो भइसक्यो हुन्छ क्या।
तपाईँहरू दुईजना पनि एकदम धेरै कुकुर बिरालो जस्तो भइसक्यो जस्तो लाग्छ क्या मलाई, संजोग र तपाईँ पनि झगडा गरेको छ फेरि मिलाएको छ, झगडा गरेको छ फेरि मिलाएको छ टाइपको हुन्छ नि एक अर्कासँग।
ऊ त बिचरा एकदम सहनशील होइन, संजोगले नै हो, सहनशील नै, ऊ सहनशील भएर नै मिलेको हो, नत्र त सकिँदैन थियो मिल्न।
साँच्ची
नत्र त म पनि होला अलिअलि सहनशील त।
That means even relationship अहिलेसम्म राम्रो भइराख्नुमा पनि संजोगजीकै योगदान छ भनौँ न, अझ बढी, अझ बढी है।
दुवैजनाको संजोगको अलि बढी छ, अलि बढी छ। ऊ एकदमै सहनशीलले नै हो, ऊ धेरै क्वाइट भएर नै हो बचेको जस्तो लाग्छ मलाई।
है तपाईँलाई सम्हाल्न र तपाईँलाई एकदमै काम बनाउन पनि धेरै नै हेल्प गर्नु,
सम्हाल्न उसले नै सक्छ, थाहा छ मलाई सम्हाल्न चाहिँ, साँच्ची नै भन्नुपर्दाखेरि अरूले सक्दैन नि।
अरूले सक्नेवाला छैन। त्यही भएर अब टाढा गऱ्यो भने काम छैन जस्तो
साँच्ची नै ह्यान्डल गर्न सक्छ उसले मात्र।
थाहा भइसक्यो नि त तपाईँलाई हुन्छ नि, तपाईँको मुड स्विङ कसरी हुन्छ अथवा तपाईँलाई जब मुड अफ हुन्छ तपाईँले कसरी रियाक्ट गर्नुहुन्छ, तपाईँ जब रिस उठ्छ तपाईँले के गर्नुहुन्छ, एभ्रिथिङ थाहा भइसक्यो होला कि। अनि त्यो सिचुएसनमा कसरी ह्यान्डल गर्ने भन्ने चाहिँ सबै चिजहरू थाहा भएपछि सहज हुन्छ कि।
त्यसले गर्दाखेरि हो, त्यसले गर्दा पनि होला।
त्यही नै त होला सायद हुन्छ नि, या प्र्याक्टिकली सोच्दाखेरि त त्यही नै हो।
माया होइन, यही नै हो। हो।
हो कि एकअर्कालाई सम्हाल्न सक्नु, बुझ्न सक्नु पनि ठुलो कुरा हो नि त।
र अब हामीले त एकअर्कालाई यतिचोटि सम्हालिसक्यो 14 वर्षमा, अबको 20 वर्ष पनि सकिन्छ जस्तो लाग्छ क्या अब चाहिँ। यस्तै गरेर चल्ने हो भने त सकिन्छ भन्ने हुन्छ।
तर बेला बेलामा आउने न्युजहरूले चाहिँ काहीँ न काहीँ इफेक्ट गर्छ होला। ती चिजहरू नआउन् भन्ने चाहिँ मेरो मनदेखि एकदमै धेरै विस छ।
म पनि।
किनभने साँच्ची भन्ने हो भने जस्तो अहिले तपाईँले भन्नुभयो नि सन्जोगजीको प्रसङ्ग निकाल्दाखेरि पनि तपाईँले सन्जोगजीले मात्रै सम्हाल्न सक्नुहुन्छ कि उहाँले मात्रै माया गर्ने, त्यो एउटा माहौल मिलोस्, एकदम राम्रो होस् लाइफ भन्ने चाहिँ मेरो मनदेखिकै विस छ। तर मैले प्रेसर Create गरेको चाहिँ होइन फेरि, किनभने मनको खुसी केमा छ भन्ने कुरा चाहिँ तपाईँलाई मात्रै थाहा हुन्छ होइन, अरूले भनिदिएर हुँदैन कि अरूको इच्छाअनुसार अरूको प्रेसरमा लाइफ कहिले पनि जिउने होइन।
Thank you, thank you. हजुर हजुर हजुर। हो हो।
त्यो कुरा तपाईँले पनि धेरैचोटि नै फिल गरिसक्नु भएको छ।
एकचोटि हाम्रो जब त्यो भर्खर भर्खर समाचार आउनु थालेको थियो क्या, छुट्टिनु लाग्यो भनेर, मलाई फोन आउँथ्यो होइन, तिमीहरू नछुट्ट है नछुट्ट भन्ने कि जो पनि होइन। तर कसैले पनि तिमीहरूलाई के भयो, तिमी ठिक छौ भनेर त्यो टाइममा कसैले पनि सोध्नु भएको थिएन। तिमीहरू यस्तो राम्रो छौ, छुट्टिनु हुँदैन तिमीहरू यो त्यो भनेर जसरी भयो नि मिल। तर तिमीलाई के गाह्रो भयो, किन त्यस्तो यस्तो यस्तो आयो, सबै ठिक छ कि छैन भनेर चाहिँ कसैले पनि सोध्नु भएको थिएन क्या त्यो टाइममा चाहिँ। अहिले चाहिँ सोध्नुहुन्छ।
त्यो सोधिदिने मान्छे भयो भने पनि गुड फिल हुन्छ नि त।
हो।
एटलिस्ट तपाईँलाई पनि ल कसैले चाहिँ मलाई बुझ्न खोजिरहेछ है।
मलाई कस्तो कस्तो फिल हुँदो रहेछ भन्दाखेरि वान्टेड फिल हुँदो रहेछ क्या, माया फिलिङ लभड हुन्छ नि, भ्याल्युड लभड फिल हुँदो रहेछ क्या।
भ्यालुड।
कसैले केयर गरिदिरहेछ, कसैले त्यो, नत्र त साँच्ची नै लाइफ त अब मैले मात्र खुसी, ल मैले मात्र गर्दाखेरि खुसी हुने हो भने त किन बाँच्नु त भने जस्तो पनि आउँछ होइन। अब अरूले चाहिँ मेरो बारेमा सोच्दै नसोच्ने, खालि मैले मात्र मेरो बारेमा सोच्ने त भन्ने पनि आउँछ, त्यो सोच आउँछ, नसोच्ने हो, ह्युमन नेचर हो, त्यो आउँछ।
त्यो ह्युमन नेचर हो कि।
तर चाहिँदो पनि रहेछ क्या, अरूले पनि माया गरिदियोस्, आफूले मात्र कति माया गर्ने क्या आफूलाई, अरूले पनि त माया गरिदियोस् नि त, आफूले मात्र आफूलाई कति फ्लावर किन्ने, अरूले फ्लावर ल्याएर किनिदियोस् नि त भन्ने चाहिँ हुँदो रहेछ होइन। त्यो आउनु नर्मल पनि हो र त्यस्तो एउटा मान्छे चाहिँ होस् लाइफमा सबैको, माया गरिदिने।
तपाईँको लाइफमा चाहिँ छ। र यति धेरै रुमर्सहरूको बिचमा पनि जस्तो संजोग बिनाको लाइफै कल्पना गर्न सक्दिनँ भन्ने जब टाइटल देखाएको थियो मलाई चाहिँ आनन्द फिल भएको थियो कि माया चाहिँ धेरै छ है यो जोडीमा भन्ने पनि फिल भएको थियो कि मलाई।
हजुर हजुर हजुर, होइन साँच्चै हो,
जहाँ धेरै माया हुन्छ त्यहाँ धेरै रिस पनि देखिन्छ भन्छ, सायद त्यही नै होला सायद।
होला, हुनसक्छ, आइरहेको छ।
प्रब्लमहरू आइरहेको छन् भने नि हामीले सबै चिजहरूलाई स्वीकार्नु नै राम्रो पक्ष हो पनि हो कहिलेकाहीँ।
हजुर, स्वीकार्ने अनि बिर्सिने, स्वीकारेर मात्र कहिलेकाहीँ त हुँदैन, कहिलेकाहीँ बिर्सिनै पर्छ कतिपय चिजहरू, टाइम लाग्छ।
है बिर्सिनु चाहिँ अलिकति टाइम लाग्छ। जस
त्यो बिर्सिनलाई पनि माहौल बनाइदिनु पऱ्यो क्या। यदि मैले केही गल्ती गरेको छु र मेरो पार्टनरले त्यो गल्ती मेरो त्यो गल्ती बिर्स्यो जस्तो लाग्छ भने मैले एफोर्ट लगाउनु पऱ्यो नि त, मेरो पार्टनरले लगाउने होइन क्या त्यो एफोर्ट, किनभने गल्ती त मैले गरेको हो नि त, गाह्रो उसलाई भएको छ, गल्ती मैले गरेको हो र उसलाई त्यो चिज बिर्साउनको लागि मैले के सहयोग गर्न सक्छु त, मैले त्यसमा के कन्ट्रिब्युट गर्न सक्छु त, गर्नु पऱ्यो क्या।
या गाह्रो त उसलाई भएको छ नि त।
कि होइन अब गल्ती गरिहालेँ अब तैँले बिर्स नि त भनेर त भएन नि त, आफूले पनि त एफोर्ट लगाउनु पऱ्यो नि, मैले उसलाई हेल्प गरिदिनु पऱ्यो क्या त्यो चिज बिर्साउनको लागि जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली। त्यो भइरहेछ। ओके, कुनै पनि सिनेमामा काम गर्दै गर्दाखेरि आफ्नो रियल लाइफ अथवा आफ्नो रियल लाइफको दुःख सम्झेर दिक्क लागेका मोमेन्टहरू छ कि छैन? सिनेमामा चाहिँ यस्तो छ, आफ्नो चाहिँ यस्तो छ भने जस्तो हुन्छ नि समटाइम्स,
सिनेमामा चाहिँ एकचोटि होइन, एकचोटि चाहिँ जस सिनेमामा पनि त्यही चिज र मेरो लाइफमा पनि त्यही चिज भएको चाहिँ एकचोटि छ होइन।
एकदमै रोमान्टिक ह्याप्पी भएको।
र त्यो सिनमा म यस्तो रोएको छु नि, यस्तो रोएँ कि होइन, रुनुपर्ने सिन थिएन त्यो, अलिकति आँसु मात्र झार्नुपर्ने सिन थियो। अनि सब त्यो डायलग झन्डै डायलग बोल्दा क्या मैले, अनि त्यो डायलग चाहिँ होइन मालतीको, त्यो डायलग पनि यस्तो थियो कि आँसु आउनु लाग्यो मलाई।
हर्षकै हो? ए ओके. Oh my God.
त्यो डायलग पनि यस्तो थियो कि मैले त्यो रियल लाइफमा मैले बोलिरहने डायलग थियो क्या, यो चाहिँ छोरी मान्छेले चाहिँ किन यस्तो गरिराख्नु पर्ने, किन झेल्नु पर्ने भन्ने खालको डायलग थियो, यस्तै सिमिलर थियो होइन।
ओके.
अनि खालि आँसु मात्र अलिकति झार्नु पर्ने थियो होइन, त्यो डायलग बोल्दाखेरि त यस्तो भक्कानेर रोएछु नि म होइन।
Oh my God.
अनि उहाँ उहाँ आँसु आयो होइन, कस्तो रोन आयो होइन। अनि डिरेक्टरलाई त कट भयो होइन। अनि लास्ट सरी ल फेरि रिटेक लिउँ, म त एकदमै रोएँ भनेर भने होइन। होइन होइन ठिक छ ठिक छ, यही राम्रो आएको छ वर्षा, यो ठिक छ, यही वान डे यो नेचुरल आएको छ, यो पर्फेक्ट छ, अब अर्को सर्ट लिउँ भनेर भन्नुभयो कि म त छक्क परेको, ए ल भयो है भनेको, अँ भयो।
Natural आयो होला झनै। ए ओके,
कस्तो रोएको कि म त त्यो सिनमा त क्या चित्त दुखेर क्या, रियल लाइफसँग ठ्याक्क मिलेको।
के कुरा क्लिक गर्यो रियल लाइफको?
अनि कस्तो चित्त दुखेर रोएछु कि म त, त्यो भएको छ।
तर कति कुरा चाहिँ आफ्नो डिसिजन अनुसार चल्न नपाइने पनि हुन्छ नि है। I mean comfort जोनमा म बस्छु नि भन्दाखेरि पनि नपाउने मोमेन्टहरू हुन्छन् नि, त्यस्तो भएको छ कि छैन?
होइन, हुन्छ, भएको छ त्यस्तो। कहिलेकाहीँ अब राइट कुरालाई पनि बोल्नु हुँदैन भनेर रोकिएको छ कसैले। अब मैले केही कुरा बोलिरहेको छु र त्यो चिज राइट हो, तर तिमीले बोल्नु मिलेन त्यो चिज, तिमी पब्लिक फिगर हो, तिमीले बोल्न मिल्दैन हो, त्यो राइट होला तर तिमीले बोल्न मिल्दैन। अनि त्यतिखेर उकुस मुकुस हुन्छ क्या, कस्तो गाह्रो हुन्छ यार, त्यो अब कसरी गलतको साथ दिने क्या यो थाहा हुँदा हुँदै भन्ने लाग्छ क्या मलाई चाहिँ।
तिमी हिरोइन हो।
त्यो कस्तो अप्ठ्यारो, त्यो सिचुएसनमा पनि परेको छु, एकदमै अप्ठ्यारो लाग्छ। त्यस्तो चिजले चाहिँ मलाई अलिक धेरै बेरसम्म हिट गर्छ, मलाई आफ्नो दुःखले भन्दा पनि त्यस्तो कुराहरूले चाहिँ लङ टर्मसम्म हिट गर्छ। जस्तै बाटोमा मैले बिरामी भएको कुकुर या एक्सिडेन्ट भएको कुकुरहरू देखेँ, त्यसले मलाई लङ टर्म हिट गर्छ। मेरो लाइफमा जेसुकै होस्, मेरो लाइफमा ए मलाई चित्त दुखेको होला, कोही मान्छेसँग, कोही मान्छेले मलाई एकदमै बिट्रे गरेको होला, त्यो छ आफ्नो ठाउँमा छ होइन, तर त्यो सर्टेन टाइमलाई मात्र हुन्छ या एक्लै भए बेला हुन्छ, त्यो सिचुएसनको बारेमा सोचेको बेला मात्र दुःख लाग्ला होइन। तर अब मैले कुकुर एक्सिडेन्ट भएको देखेँ होइन, अनि यस्तो यस्तो चिजहरू अब कसैले कसैलाई हेपिरहेको छ र मैले बोल्न सकिरहेको छैन भने यसले चाहिँ मलाई लङ टर्मसम्म हिट गर्छ क्या, त्यो चाहिँ बोल्न पाइरहेको छैन भने त्यो चाहिँ मलाई एकदमै हिट।
बोल्न पाइरहेको छैन भनेर।
मलाई फेरि मेरो अगाडि अरू मान्छेलाई हेपेको म फेरि देख्नै सक्दैन क्या, त्यस्तो रिस उठ्छ नि त्यतिखेर चाहिँ।
आफूलाई नै कसैले ह्युमिलेट गरेको छ कि छैन कुनै मोमेन्टमा?
छ नि छ
कस्तो कस्तो सिनारीमा?
स्ट्रगलिङ फेजहरू हुँदाखेरि चाहिँ हो होइन, स्ट्रगलिङ फेजहरू हुँदाखेरि चाहिँ अब एक दुईवटा फिल्महरू गरिसक्दाखेरि पनि अब हेपाइ खाएको छ, कतिजनाले हेप्नु भएको छ, अनि मलाई थाहा छ क्या त्यतिखेर कस्तो चित्त दुख्छ, कस्तो नराम्रो लाग्छ, कस्तो हर्ट हुन्छ भन्ने थाहा छ नि त। अनि त्यही भएर चाहिँ मलाई अरूले कसैले कसैलाई हेपेको चाहिँ मलाई एकदमै नराम्रो लाग्छ क्या, एकदमै नराम्रो लाग्छ, म बोल्नै मन लाग्छ त्यतिखेर चाहिँ।
ए किनकि आफूले पनि फेस गरेर आएको छ नि त।
अनि म चाहिँ बोलिदिन्छु क्या, अनि त्यतिखेर म नराम्रो भइदिन्छु, किनभने म अर्काको लागि बोलिरहन्छु क्या, यस्तो नराम्रो हुन्छ। म धेरैचोटि फेस गरेको छु नि मैले यस्तो चिजहरू।
भनेपछि अहिलेको फेजमा त बोल्दाखेरि नै डर लाग्ने बेला भइसक्यो तपाईँलाई, होइन?
तर पनि म कोसिस गर्छु नबोल्न, तर कन्ट्रोलै हुँदैन क्या, बोल्न आइहाल्छ अरूको लागि भए पनि।
भनेको आफ्नो कुनै पनि हेबिट चेन्ज गर्न मन लाग्यो भने चाहिँ बोली कन्ट्रोल गर्नेवाला हो जस्तो लाग्यो कि मलाई यसो बुझ्दाखेरि।
कन्ट्रोल हो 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 हो, रिस कन्ट्रोल र बोली कन्ट्रोल, यदि दुइटा कन्ट्रोल भयो भने म जस्तो राम्रो मान्छे त कोही हुँदैन।
ज्ञानी मान्छे
अनि त्यसपछि म योग गर्न जान्छु, ध्यान स्यान पुरा
ध्यान साधना हो क्या? त्यसपछि गुरुआमा भएर पुरै मोटिभेसनल स्पिच दिएर बस्ने होला।
गुरुआमा भएर बस्छु, एकदमै राम्रो। त्यसपछि त
तर एउटा न एउटा खोट नभएको मान्छे हुँदैन, एउटा न एउटा विकनेस नभएको मान्छे हुँदैन।
मान्छे हुँदैन।
त्यही भएर यी चिजहरू भनेको नर्मल हो, होइन? त्यही भएर तपाईँले पनि ती चिजलाई नर्मलै लिनुभयो भने तपाईँलाई अझ सहज हुन्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर,
बोल्ने कुरा तपाईँले आफूलाई राइट लागेको कुरा बोल्ने हो। अब त्यसलाई मान्छेले कसरी अतिरञ्जित गरेर प्रस्तुत गरिदिन्छ भन्ने कुरा त तपाईँको हातमा हुँदैन नि त।
हुँदैन।
त्यही भएर सबै चिजहरू चाहिँ टेक it easy नै गर्नुपर्छ जस्तो लाग्छ। अब चित्त नबुझे त एक्सन लिनु परिहाल्यो, होइन? नत्र भने चाहिँ let it go गर्न सक्ने ह्याबिट पनि राख्नु पर्दो रहेछ।
हो, तर अनि मान्छेहरू भन्छ नि दुई दिनको जिन्दगी हो, के नै छ र भन्छ। दुई दिनको होइन जिन्दगी, एकदमै लामो छ क्या, एकदमै लामो छ र गाह्रो छ।
गाह्रो छ।
सो सकिन्छ भने आफू खुसी भएर बाँच्नु, अरूलाई खुसी बनाउँछु या अरूले खुसी बनाउँछ, दुई दिनको जिन्दगी त हो नि भनेर चाहिँ नबस्नु भन्छु म चाहिँ।
एक्ज्याक्टली, त्यो चाहिँ हो। 2 दिनको जिन्दगी हो भने हरेक दिन चाहिँ खुसी हुने कोसिस गर्नु पर्यो।
जिन्दगी दुई दिनको छैन, जिन्दगी एकदमै लामो छ।
ओके, अब हर्ष रिलिज हुने दिन धेरै बाँकी छैन।
हजुर हजुर हजुर,
जस्तो हर्ष मान्छेहरूलाई जस्तो के छ यो मुभीभित्र भन्ने पनि छ होला, विशुद्ध पारिवारिक सिनेमा मात्रै हो अथवा भित्र केही ट्विस्ट एन्ड टर्नहरू छ कि कन्टेन्टमा भन्ने पनि लागिरह होला नि त, केही भन्न मिल्ने छ स्टोरी?
हजुर हजुर। ट्विस्ट एन्ड टर्न छ, धेरै सस्पेन्सहरू हाम्रो डिरेक्टरले खुलाउन चाहनु भएको छैन यो चलचित्रबाट, किन मलाई म पनि बुझ्दिनँ।
मेन खुलाउनु पर्ने पार्टै नखुला जस्तो लागिरहेछ कि मलाई चाहिँ।
खुलाउनु पर्ने चिज चाहिँ खुलाउनु भएको छैन, मेबी उहाँले चाहिँ अब अडियन्सलाई सरप्राइज होस् भनेर राख्नु भएको होला होइन। सो ट्रेलरमा अनि हामीलाई पनि कतिपय कुराहरू बोल्न दिनुभएको छैन, नबोल्नु है यस्तो यस्तो भनेर। अनि जुन एक हिसाबले राम्रो पनि होला सायद, अब आश अलिकति कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि के नै छ र भनेर हेर्न गइन्छ, अनि खतरा राम्रो भएर निस्किन्छ, अनि झन् मनपर्छ क्या।
एक्ज्याक्टली, हो।
सो सायद उहाँको त्यो होला सोच्नु भएको होइन, तर धेरै राम्रो चलचित्र छ, धेरै राम्रो भन्नाले राम्रो चलचित्र हो, उहाँले एकदमै राम्रो धेरै राम्रो तरिकाले एक्जिक्युसन गर्नुभएको छ।
मलाई चाहिँ यो मुभी सिम्पली the best भन्न मिल्ने खालको छ जस्तो लागिरहेछ।
सिम्पल होइन, सिम्पल मिठो।
या
अब अहिले पारिवारिक कथाहरू त आइरहेछ, नआउने होइन, तर पारिवारिक कथा पनि कस्तो आएको छ भन्दाखेरि एकदमै स्याड हुन्छ नि, एकदमै मन चित्त दुख्ने रुवाउने खालको छ होइन।
रुवाउने।
यो चलचित्र चाहिँ कस्तो छ भन्दाखेरि एकदमै सुदिङ हुन्छ नि, मनलाई आनन्द हर्षित बनाउने, खुसी बनाउने यो चलचित्र चाहिँ त्यस्तो छ।
सो हर्षको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you so much, thank you.
movie release भइसकेपछि पनि एकदमै हर्षित मोमेन्टहरू चाहिँ क्रिएट होउन् होइन, अडियन्सले एकदमै माया गरिदिनुहोस्।
रहोस्। हजुर हजुर
अहिलेसम्म जसरी माया पाइरहनु भएको छ त्यो किसिमको माया पक्कै पनि यो फिल्मले पनि प्राप्त गर्नेछ र तपाईँले पनि पाउनुहुनेछ।
हजुर, thank you so much, hopefully thank you.
र अब जाँदा जाँदै तपाईँलाई म के गिफ्ट ह्याम्परहरू दिन्छु। ओके, फर्स्टमा श्रीकेश 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल, नेपालको औषधि विभागमा दर्ता भएको एकमात्र हेयर ओइल पनि हो।
हजुर,
यो तपाईँले पहिला पनि युज गरिसक्नु भएको छ।
ए धेरैजनाले युज गरिराख्नु भएको छ यो।
सो म धेरै बोल्दिनँ,
हजुर, thank you so much Sukesh.
म त्यसको बारेमा बोल्दिनँ। तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो एक्सपिरियन्स चाहिँ भनिदिनु।
मलाई त होइन एकदमै राम्रो, मेरो मम्मीलाई, मेरो मम्मीको फेभरेट हो यो।
ओके,
सो मेरो मम्मी आजकल सोधिरहेको छ, आउँदैन त्यो तेल खै त,
साँच्ची नाइस नाइस, भनेपछि मम्मी खुसी हुनुहुने भयो।
उसको मेरो मम्मीको फेभरेट हो यो।
अब एकदम त्यो रिलिफ पनि गराउँदो रहेछ कि यसले।
एकदमै। यसको स्मेल पनि कस्तो सुदिङ लाग्छ कि मलाई चाहिँ, कहिलेकाहीँ अब यत्तिकै टाउकोहरू दुखिरहेको बेला पनि यत्तिकै स्मेल गरिदियो भने पनि कस्तो आनन्द आउँछ कि मलाई चाहिँ यसको स्मेल।
मामुले चाहिँ कस्तो हेयर फलको लागि युज गर्नुहुन्छ?
टाउको हेयरफलमा एकदमै मम्मीलाई चाहिँ साँच्चै नै मम्मीको रिजल्ट चाहिँ देख्छ थियो अरे क्या। अनि नानी यसले त साँच्चै नै मेरो कपाल चाहिँ अलिक कम झरे जस्तो मलाई लागिरहेछ भनेर भन्छ त्यो।
ए अब बेस्ट गिफ्ट मम्मीको लागि आइपुगेको छ।
या
सो अर्को पनि यो ओइल नै हो, वार्म ओइल। यो चाहिँ तपाईँको बडीको लागि, तपाईँको बडीको जुनसुकै पार्टमा पेन भयो भने तपाईँले यसले मसाज गर्नु भने रिलिफ गर्छ।
ओके, ओ नाइस।
हार्ट जोर्नी दुखेको, इभन नसा च्यापिएको समयले काम गर्छ होइन।
ए हजुर हजुर हजुर, हस्, thank you so much.
धेरैजनाको एक्सपिरियन्स पनि छ यो तपाईँको लागि। Suit पछि भएको पेनलाई पनि तपाईँले रिलिफ गराउँछ।
ए हजुर हजुर,
ओके, बट्टा पनि खोलेर हेर्नु न।
ओ nice, thank you.
Okay, next one, मैले चाहिँ गमला घरको प्याक सहित दिएँ होइन, प्लान्ट निकालिनँ।
मेरो favourite.
So गमला घरको तर्फबाट एउटा प्लान्ट, यो प्लान्ट जति कलरफुल छ तपाईँको लाइफ र करियर पनि यस्तै कलरफुल भएको देख्न पाइयो सधैँ।
Thank you so much, thank you so much.
यो तपाईँको लागि
Oh my God, thank you. Wow, यस गमला घरबाट चाहिँ यसपालि मेरो घरभरि फ्लावर्स प्लान्ट्सहरू धेरै भइरहेछ।
है।
Thank you so much गमला घर। म चाहिँ एक दुईचोटि उहाँहरूबाट गमला पनि लिएको छु गमला घरबाट।
बिस्तारै बिस्तारै घरमै नर्सरी होला जस्तो भइसक्यो गमला घरको।
तर मलाई प्लान्ट्सहरू कस्तो मनपर्छ नि, म केयर गर्न चाहिँ सक्दिनँ तर मनपर्छ।
घरमा केयर गर्ने मान्छेलाई चाहिँ भन्नु पऱ्यो।
मेरो मम्मीले एकदम मजाले गर्छन्छ। मेरो मम्मीले त छतलाई त पुरै गार्डन बनाइसक्छ आधी उधी, त्यो सागहरू होइन खुर्सानीहरू रोपेर के।
ए ओके, हो मम्मीहरूको विशेषता। ओके, लास्ट वान, यो चाहिँ दिवा युनिसेक्स सलुनको तर्फबाट तपाईँको लागि गिफ्ट भाउचर छ। ब्युटीसँग रिलेटेड तपाईँलाई केही सर्भिस लिन पऱ्यो भने चाहिँ यहाँ भिजिट गर्न सक्नुहुनेछ।
Sure sure sure, हस्, thank you so much.
Kathmandu मलको थर्ड फ्लोरमा छ।
Diva unisex salon, okay, thank you.
yeah
Expiry डेटै लेखाएको छैन अनि।
छैन, तपाईँ एनी टाइम भिजिट गर्न सक्नुहुन्छ।
ए okay okay okay, alright,
Okay, thank you so much for coming. हुन्छ नि, यसपालि time जुर्छ कि जुर्दैन भन्ने त्यो एउटा कन्फ्युजन हुँदा हुँदै मैले टाइम पाएँ।
thank you so much for having.
I'm so happy र
I'm so glad हामी धेरै पछि भेट भयौँ, एकदमै खुसी लाग्यो।
या मलाई पनि एकदमै खुसी लाग्यो साँच्ची नै। र मुभीको लागि तपाईँलाई एकदम धेरै शुभकामना दिन चाहन्छु।
Thank you.
जहिले पनि यस्तो चिल हुनुहोस्, खुसी हुनुहोस्, किनकि भेट नभए पनि बाहिरबाट हरेक चिजहरू अब्जर्भ चाहिँ गरिरहन्छ। सो ह्याप्पी चाहिँ सधैँभरि देख्न चाहन्छु म पनि personally.
हजुर,
Thank you so much for coming.
thank you, thank you so much for everything, thank you.